राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रधानमन्त्री बालेन्द्र शाहको आग्रह स्वीकार, गणतन्त्र दिवसमा सम्बोधन गर्न तयार। गणतन्त्र दिवसमा प्रधानमन्त्री किन नबोल्ने? प्रवक्ता सस्मित पोखरेल भन्नुहुन्छ, बोल्न पर्ने ठाउँमा बोल्नुहुन्छ। प्रधानमन्त्रीको प्राथमिकता अहिले काममा छ, तत्काल विदेश भ्रमणको योजना छैन। उपयुक्त समयमा प्रधानमन्त्री बालेन शाहको भारत सहित अरू देशको भ्रमण हुने प्रवक्ता पोखरेलको भनाई। पोखरेलले भने सभापतिको भारत भ्रमणसँग प्रधानमन्त्रीको कुनै सम्बन्ध छैन। प्रधानमन्त्री बालेनले आज EU आबद्ध देशका राजदूत तथा मिसन प्रमुखसँग छलफल गर्नुहुने। देउबा दम्पतिलाई पक्राउ नगर्न सर्वोच्च अदालतको आदेश। सर्वोच्चले भन्यो, आधार र प्रमाण बिनै देउबा दम्पति विरुद्ध पक्राउ पुर्जी लिएको देखि। थुन्ने अनि सुन्ने नीतिप्रति रासोपाकै सांसदहरूले उठाए प्रश्न। सरकारसँग राप्रपाकी सांसद सरस्वती लामाको माग, तत्काल कानून व्यवसायीहरूको सेवा शुल्क निर्धारण गरियोस्। कानूनका विद्यार्थीलाई इन्टर्नसिपको व्यवस्था मिलाउन रासोपाका सांसद मनिष खनालको माग। सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारको निर्णय। भदौ 23 र 24 को घटनाका कारण मन्त्रालयको बेरोजु व्यवस्थापन प्रभावित भएको गृह सचिव राजकुमार श्रेष्ठको जिकिर। महत्त्वपूर्ण कागजात नष्ट भएका कारण आवश्यक प्रमाण जुटाउन कठिन भएको उद्योग मन्त्रालयका सचिव कृष्ण बहादुर राउतको भनाई। बेरोजु फर्सेट गराउन प्रधानमन्त्री कार्यालयले एक्सन प्लान बनाएको प्रधानमन्त्री कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको भनाई। बेरोजु स्पष्टता आवश्यक रहेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाको भनाई। कानुनी अस्पष्टताका कारण बेरोजु बढेको भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव मदन भुजेलको जिकिर। विद्यालय भवन निर्माणसँग सम्बन्धित पुराना बजेट फर्सट गर्न ठूलो समस्या रहेको शिक्षा सचिव चूडामणि पौडेलको भनाई। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले भने ठूला अस्पतालहरूमा केन्द्रित बेरोजु फर्स्युट गर्छौं। संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको कानून मन्त्री सोभिता गौतमको भनाई। न्यायाधीश पोखरेलको आग्रह, सार्वजनिक चासोका मुद्दाको फैसला गरेको दिन सामाजिक सञ्जाल नहेर्नु। सर्वोच्च अदालतमा गोला प्रथाबाट पेशी तोक्ने प्रक्रिया हटाउने तयारीप्रति बारका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रको आपत्ति। होल्डिङ सेन्टरहरू रहेका सुकुम्बासीहरू गम्भीर मानसिक तनावमा रहेको सांसदहरूको भनाई। फिर्के खोलामा पूर्व माओवादी नेताको 5 तले घर, भन्छन् जुवा खेलेको थिएँ हारे। कागेश्वरी, मनोहरा र गोठाटारका पानी उद्योगमा लापरवाही, मापदण्ड विपरीतका 149 जार नष्ट। महोत्तरीमा बसको ठक्करबाट पैदल यात्रुको मृत्यु। गर्मी बढेपछि कञ्चनपुरमा धमाधम विद्यालय बन्द। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाएको भन्दै शिक्षक विरुद्ध मुद्दा दायर। ठमेलमा विदेशी महिलाको यौन धन्दा, प्रहरीले 4 अपरेसन चलाएर 41 जनालाई समात्यो। नेपाल र रोमानिया बीच व्यापारिक तथा लगानी सहकार्यका लागि नयाँ समझदारी। नेपाल र रोमानिया बीचको व्यापारिक तथा आर्थिक सहकार्य विस्तारमा उपनेता गणेश पराजुलीको जोड। 10 वर्षमा 30,000 मेगावाटको लक्ष्य भेटाउन सनसेट ल अनिवार्य रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको निष्कर्ष। अन्तर्राष्ट्रिय खबरमा पाकिस्तानमा रेल स्टेसनमा बम विस्फोट, 24 जनाको मृत्यु, 82 घाइते। जोर्डन र भेनेजुएला बीच द्विपक्षीय सहयोग विस्तारका लागि 4वटा सम्झौतामा हस्ताक्षर। खेल खबरमा साफ महिला च्याम्पियनसिपमा नेपालको विजयी सुरुवात, क्यानको सेन्ट्रल कन्ट्र्याक्टमा समेटिए 25 महिला खेलाडी, बढ्यो पारिश्रमिक। केपटाउन म्याराथनमा अफ्रिका भूमिमा नयाँ कीर्तिमान कायम, केप जोगेको विश्व भ्रमण सुरु। फिफा विश्वकपका लागि स्पेनको टोली घोषणा, रियलका कुनै खेलाडी परेनन्। एसियाली पारा तेक्वान्दो प्रतियोगितामा पलेसालाई काँस्य, स्ट्रिट डिफेन्स प्रतियोगितामा नेपाल टिम च्याम्पियन। बागमती प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगितामा दीपलाई दोहोरो उपाधि। र आजको हेल्थ टिप्समा रहनेछ तनावले शरीरका कुन कुन अङ्गमा कसरी असर गर्छ, यस विषयमा विशेष जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2083 जेठ 12 गते मंगलबार, नेपाल सम्बत 1146 सन् 2026 मे 26 तारिक, ज्येष्ठ शुक्ल पक्षको दशमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा प्रधानमन्त्री बालेन शाहको आग्रह स्वीकार, गणतन्त्र दिवसमा सम्बोधन गर्न तयार। यस सम्बन्धी प्रसङ्गबाट जेठ 15 गते आयोजना गरिने गणतन्त्र दिवसका अवसरमा मूल समारोह समितिको अध्यक्षको हैसियतले प्रधानमन्त्री बालेन्द्र शाहले सम्बोधन गर्नुपर्ने हो, तर उक्त दिन उहाँले सम्बोधन नगर्ने हुनुभएको छ र सम्बोधनका निम्ति मन्त्री परिषदबाट निर्णय गरेर नै राष्ट्रपतिलाई आग्रह गरिएको छ। राष्ट्रपति कार्यालयले नेपाल सरकारको निर्णयलाई स्वीकार गर्ने भएको छ। उक्त कार्यालयका एक उच्च अधिकारीलाई सम्पर्क गर्दा उहाँले 7 दिन पहिले प्रधानमन्त्रीको सचिवालयका केही व्यक्तिले राष्ट्रपतिको सचिवालयका व्यक्तिहरूलाई भेटेरै गणतन्त्र दिवसका दिन सम्बोधन गरिदिन आग्रह गरेको सुनाउनुभयो। गणतन्त्रको प्रतीक भएका कारण प्रधानमन्त्रीले भन्दा राष्ट्रपतिले सम्बोधन गर्नु उपयुक्त हुने उहाँहरूको तर्क थियो। राष्ट्रपति रामचन्द्र पौडेलको सन्देश भन्दै सचिवालयका कर्मचारीले भनेका थिए, गणतन्त्र प्राप्तिकालदेखिको अभ्यास र प्रचलनलाई बदल्ने कुरा मौखिक आग्रहमा हुँदैन। त्यो उच्च अधिकारीले भने नयाँ प्रचलनको रूपमा विकास गरौँ भन्ने उहाँहरूको भनाइ थियो। पुरानो प्रचलनलाई हटाएर नयाँ प्रचलन बसाल्ने कुरा कानुन र विधिसँग सम्बन्धित हुने कुरा हामीले सुझायौँ। प्रधानमन्त्रीका प्रतिनिधिहरू कानुनी परामर्श गरेर फेरि हामी आउँछौँ भन्दै 7 दिन पहिले राष्ट्रपतिको सचिवालयबाट विदा भएका थिए। आइतबार बिदाको दिन पत्र आएको रहेछ, सोमबार दर्ता भयो उहाँले भन्नुभयो। पत्र आएपछि सोमबार नै राष्ट्रपतिलाई जानकारी गराइएको उहाँले बताउनुभयो। नयाँ प्रचलनका रूपमा गणतन्त्र दिवसलाई राष्ट्रपतिले सम्बोधन गर्ने कुरा हो भने गरौँ भन्नुभयो। राष्ट्रपतिले पत्रलाई स्वीकारेको उहाँले सुनाउनुभयो। सबै कुरामा मर्यादाक्रम नहेरौँ, नयाँ थिति बसाल्ने कुरा हो भने सम्माननीयज्यूले मानौ भन्नुभयो उहाँले भन्नुभयो। सरकारका प्रवक्ता सस्मित पोखरेलले गणतन्त्र दिवसमा प्रधानमन्त्री बालेन शाहले सम्बोधन नगर्ने विषयमा स्पष्टीकरण दिनुभएको छ। सोमबार बसेको मन्त्री परिषद बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा उहाँले प्रधानमन्त्री शाहले बोल्नुपर्ने ठाउँमा बोल्ने जिकिर गर्नुभयो। उहाँलाई एक सञ्चारकर्मीले गणतन्त्र दिवसमा प्रधानमन्त्री किन बोल्नुहुन्न भन्दै प्रश्न गरेका थिए। जवाफमा पोखरेलले भन्नुभएको छ, आवश्यकता अनुसार प्रधानमन्त्रीज्यूले बोल्नुपर्ने ठाउँमा बोल्नुहुन्छ। गणतन्त्र दिवसको दिन सैनिक मञ्च टुँडिखेलमा विशेष समारोह आयोजना हुने गर्दछ। समारोहमा राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभा अध्यक्षसहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहन्छ। सो समारोहलाई प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा छ, तर प्रधानमन्त्री शाहले गणतन्त्र दिवस मूल समारोहलाई सम्बोधन नगर्ने हुनुभएको छ। उहाँले त्यसको जानकारी राष्ट्रपति कार्यालयलाई दिइसक्नु भएको छ। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीको अहिलेको मुख्य प्राथमिकता सरकारको कार्य सम्पादनमा केन्द्रित हुनु रहेको बताउनु भएको छ। सञ्चारकर्मीहरूसँगको कुराकानीमा प्रवक्ता पोखरेलले सरकारको पहिलो 100 दिनको कार्यव्यस्तताका कारण प्रधानमन्त्रीले हाल कुनै पनि देशको भ्रमण गर्ने सोच नबनाएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीको सम्भावित भारत भ्रमण र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापतिको विदेश भ्रमणलाई जोडेर गरिएको चर्चाका सन्दर्भमा स्पष्ट पार्दै मन्त्री पोखरेलले भन्नुभयो, प्रधानमन्त्रीज्यू अहिले भारत मात्र होइन, अन्य कुनै पनि देशको भ्रमणमा जाने तयारीमा हुनुहुन्न। हामी अहिले सरकारको सुरुवाती 100 दिनको कार्ययोजना र लक्ष्यमा बढी केन्द्रित छौँ। सभापतिज्यूको भ्रमण नितान्त निजी वा पार्टीगत हुन सक्छ, यसमा प्रधानमन्त्रीज्यूको कुनै सम्बन्ध छैन। बजेट निर्माणको तयारीका विषयमा जानकारी दिँदै प्रवक्ता पोखरेलले अर्थ मन्त्रालयले बजेटको कामलाई तीव्रता दिएको उल्लेख गर्नुभयो। उहाँका अनुसार अधिकांश मन्त्रालयहरूले आफ्नो योजना र कार्यक्रमहरू प्रस्तुत गरिसकेका छन्। बजेट निर्माण प्रक्रिया व्यवस्थित ढंगले अघि बढिरहेको छ। सिंहदरबार प्रवेशमा कडाई गरिएको भन्ने जिज्ञासामा मन्त्री पोखरेलले यसलाई व्यवस्थित गर्ने प्रक्रियाको रूपमा व्याख्या गर्नुभयो। उहाँले भन्नुभयो, सिंहदरबारभित्रका आवजावतलाई थप व्यवस्थित र सहजीकरण गर्नका लागि कार्यविधि बनाइएको हो। कुन गेटबाट कति बजे कसरी प्रवेश गर्ने भन्ने विषयलाई सर्वसाधारण र कर्मचारी सबैका लागि सहज बनाउन खोजिएको हो। आगामी गणतन्त्र दिवसका अवसरमा प्रधानमन्त्रीको सम्बोधन हुने वा नहुने भन्ने प्रश्नमा उहाँले यसबारे मन्त्री परिषदमा कुनै विशेष छलफल नभएको जानकारी दिनुभयो। यद्यपि प्रधानमन्त्रीले आवश्यकता र उपयुक्तताका आधारमा उचित समयमा सम्बोधन गर्ने उहाँको भनाइ थियो। पोखरेलले प्रधानमन्त्री बालेन शाहको भारत सहितका वैदेशिक भ्रमणहरू उपयुक्त समयमा हुने पनि बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको वैदेशिक भ्रमणका सम्बन्धमा यस्तो बताउनु भएको हो। प्रवक्ता पोखरेलले भन्नुभयो, प्रधानमन्त्रीज्यूको भारत जाने वा अन्य कुनै पनि देश जाने समय जतिखेर आउँछ त्यति बेला भ्रमण हुन्छ। उहाँ भारत मात्र नभई कतै पनि जानु भएको छैन। उहाँले वर्तमान सरकार अहिले आफ्नो कार्य सम्पादनको सुरुवाती चरणमा रहेको र आन्तरिक काममा बढी केन्द्रित हुनुपर्ने अवस्था रहेको बताउनुभयो। अहिले हाम्रो पहिलो 100 दिनको कार्यव्यस्तता एकदमै धेरै छ। सुरुमा हामी सबै काममा अलि बढी केन्द्रित अर्थात् फोकस छौँ। त्यसैले अहिले प्रधानमन्त्रीज्यूको भ्रमण नभएको हो। यसलाई सभापतिज्यू रवि लामिछानेको भ्रमणसँग जोडेर हेर्नु आवश्यक छैन, प्रवक्ता पोखरेलले भन्नुभयो। यस्तै उहाँले सभापति रवि लामिछानेको भारत भ्रमणसँग प्रधानमन्त्री बालेन शाहको कुनै सम्बन्ध नरहेको बताउनु भएको छ। सभापतिज्यू आफ्नै ढंगले जाँदै हुनुहुन्छ, प्रधानमन्त्रीज्यूको त्यससँग केही सम्बन्ध छैन, उहाँले भन्नुभयो। उहाँले प्रधानमन्त्री शाह अहिले भारत मात्रै नभई अन्य कुनै पनि देशको भ्रमणको तयारीमा नरहेको प्रश्न पार्नुभयो। सरकारको पहिलो प्राथमिकता सुरुका 100 दिनमा गरिने काम भइरहेकाले अहिले भ्रमणमा प्राथमिकता नरहेको जिकिर उहाँले गर्नुभयो। प्रधानमन्त्रीज्यूको भारत जाने समय अथवा जुनसुकै देश जाने समय जतिखेर आउँछ उहाँ भारत मात्रै नजानु भएको होइन। पोखरेलले भन्नुभयो, अहिले विदेश कहीँ पनि जानु भएको छैन। अहिले पहिलो 100 दिनको कार्यव्यस्तता धेरै छ, सुरुमा काममा बढी फोकस पनि छौँ।
प्रधानमन्त्री बालेन्द्र शाहले युरोपेली संघ ईयूमा आबद्ध देशका गैर आवासीय राजदूत तथा मिसन प्रमुखहरूसँग आज संयुक्त भेटवार्ता गर्ने हुनुभएको छ। प्रधानमन्त्री शाहले बिहान 11:30 प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उहाँहरूसँग सामूहिक भेट र संवाद गर्ने कार्यक्रम तय भएको छ। प्रधानमन्त्री शाहका प्रेस तथा अनुसन्धान विज्ञ दीपा दाहालका अनुसार सामूहिक भेटका अवसरमा नेपालको वर्तमान प्राथमिकताबारे जानकारी गराउने, द्विपक्षीय सम्बन्धलाई थप सुदृढ तुल्याउने र सहकार्यका विविध विषयमा छलफल केन्द्रित हुनेछ। यसअघि चैत्र 25 गते प्रधानमन्त्री शाहले नेपाल स्थित विभिन्न देशका राजदूत तथा कूटनीतिक नियोगका प्रमुखहरूसँग सामूहिक भेट र संवाद गर्नुभएको थियो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उहाँकी पत्नी आर्जु राणा देउवालाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले उहाँहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। गत वैशाख 18 गते जारी अध्यादेश अनुसार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानबाट चल्ने मुद्दाहरू विशेष अदालतमा पुग्नेछन्। तर विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको भन्दै सर्वोच्च अदालतले जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जीका आधारमा उहाँलाई पक्राउ नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो। सर्वोच्च अदालतले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र पत्नी आर्जु राणा देउवालाई सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गर्नुपर्ने आधार, कारण र संलग्नता देखिने प्रमाण सरकारले पेश नगरी पक्राउ पुर्जी लिएको ठहर गरेको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले जारी गरेको अन्तरिम आदेशमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग र काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गर्न अनुमति माग गर्दा तथा प्रदान गर्दा कानुनी व्यवस्थाको अवलम्बन नभएको उल्लेख छ। अदालतले कसुरको अनुसन्धानका लागि प्रचलित कानुनको अधीनमा रही विधिसम्मत रूपमा पक्राउ गर्न सकिनेमा विवाद नभए पनि त्यस्तो पक्राउ स्वेच्छाचारी रूपमा हुन नहुने आदेश समेत जारी गरेको छ। सर्वोच्चले सम्पत्ति शुद्धिकरणको मुद्दा हेर्ने क्षेत्राधिकार विशेष अदालतमा रहेको स्मरण गराउँदै विभागले विशेषबाट त्यस्तो अनुमति पाएको अनुसन्धान मिसिलमा नदेखिएको जनाएको छ। त्यसैले जिल्ला अदालतबाट जारी भएको देउवा दम्पति विरुद्धको पक्राउ पुर्जी निष्क्रिय हुने सर्वोच्चको आदेशमा उल्लेख छ। कुनै पनि विषयमा प्राप्त उजुरीका आधारमा पहिले थुन्ने अनि मात्रै सुन्ने नीति उचित नरहेको भनेर संसदीय समितिमा प्रश्न उठेको छ। यस्तो प्रश्न राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद मधुकुमार चौलागाईले उठाउनु भएको हो। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले गुनासोको जाहेरी दर्ता नहुने भन्ने विषय अलि बढी बाहिर सुन्ने गरिएको बताउनुभयो। यो जाहेरी, पक्राउ, अनुसन्धान र अभियोजन भन्ने विषयमा हामीले कहीँ कतै यसको सुरुवात नै गलत ढङ्गले गर्छौँ कि जस्तो लाग्छ, उहाँले भन्नुभयो। कसैले जाहेरी दिन्छ, जाहेरी दिएपछि हामी के गर्छौँ? सबभन्दा पहिला त्यसको वास्तविकता के हो बुझ्दैनौँ, मान्छे पक्राउ गर्छौँ। उदाहरणका रूपमा उहाँले पछिल्लो समय शैक्षिक परामर्श केन्द्रका सञ्चालकहरू पक्राउ परेको विषय प्रस्तुत गर्नुभयो। म हिजो अस्तिको मात्रै एउटा घटना भन्छु। 69 जना मान्छे हामीले एजुकेसन कन्सल्टेन्सीका सञ्चालकहरूलाई पक्राउ गर्यौँ। शुक्रबार पक्राउ गऱ्यौँ। शुक्रबार पक्राउ गरेपछि शुक्रबारदेखि सोमबारसम्म ती मान्छेहरू थुनामा बस्नुपर्ने स्थिति सिर्जना भयो, उहाँले भन्नुभयो। यहाँनिर उहाँले सूचना वा उजुरी पर्ने बित्तिकै पक्राउ पर्ने प्रवृत्तिको व्याख्या गर्नुभएको हो। सबभन्दा पहिला कसैले सूचना दिन्छ या जाहेरी दिन्छ भने प्रमाण सङ्कलन गर्नु पर्यो। पक्राउ गर्नुभन्दा पहिला थुन्ने अनि सुन्ने होइन, सुन्ने अनि थुन्ने हो, उहाँले दोहोऱ्याउनु भएको छ। पहिला सुन अनि थुन हो। पहिला प्रमाण सङ्कलन गरेर मात्रै पक्राउ गर्नु पर्यो। यदि प्रमाण सङ्कलन गरेर पक्राउ गरिएको अवस्था हुन्थ्यो भने शैक्षिक परामर्श केन्द्रका सञ्चालकहरू पक्राउ हुने र पछि रिहा हुने अवस्था नआउन सक्ने उहाँले बताउनुभयो। प्रमाण सङ्कलन नगरी थुन्दा पक्राउ पर्नेहरूको सामाजिक रूपमा बेइज्जती हुने उल्लेख गर्दै उहाँले प्रश्न गर्नुभयो, त्यसको क्षतिपूर्ति कसले गर्ने? त्यसकारणले पहिला जाहेरी जुन ढङ्गले आएको छ त्यो जाहेरीसँग सम्बद्ध प्रमाणहरू छ कि छैन त्यो हेर्नु पर्यो। यसो गर्दा मुद्दा पनि फितलो नहुने उहाँको आग्रह छ। प्रतिपक्ष दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद सरस्वती लामाले कानून व्यवसायीहरूको पनि सेवा शुल्क निर्धारण गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार सिंहदरबारमा बसेको संघीय संसद तथा प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले उक्त माग गर्नुभएको हो। न्यायका लागि सेवा शुल्क अति महँगो भएकाले सरकारले कानून व्यवसायीहरूको सेवा शुल्क निर्धारण हुने गरी तत्काल कानून निर्माण गर्न आवश्यक रहेको सांसद लामाको तर्क थियो। त्यसैगरी उहाँले कानून व्यवसायीहरूले पनि सेवा शुल्क बापत कर दिनुपर्ने अनिवार्य व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। सांसद लामाले राष्ट्रिय निकुञ्ज आसपासका नागरिकलाई दुःख दिने खालका सबै कानून खारेज गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद लामाले झुटा मुद्दा लगाउनेमाथि पनि कारवाही हुने गरी कानूनी व्यवस्था पनि सरकारले गर्नुपर्ने आवश्यकता औँल्याउनुभयो। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद मनिष खनालले कानूनका विद्यार्थीका लागि इन्टर्नसिपको व्यवस्था मिलाउने गरी कानूनी प्रबन्ध गर्न सरकारसँग माग गर्नुभएको छ। सोमबार प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले कानूनका विद्यार्थीलाई इन्टर्नसिपका लागि ठूलो समस्या भएको उल्लेख गर्नुभयो। साथै सो समस्या समाधान हुने गरी कानूनी व्यवस्था गर्न सरकारसँग माग पनि गर्नुभएको हो। हामी कहाँ कानूनका विद्यार्थीहरूले इन्टर्नसिपका लागि कहाँ जाने, के गर्ने भन्नेमा निकै समस्या छ। कुनै ल फर्ममा गएर काम गरौँ भने त्यहाँ मेहनत अनुसार पारिश्रमिक हुँदैन, सम्मान पनि हुँदैन, सांसद खनालले भन्नुभयो।
हामी भित्र सिंहदरबारभित्र धेरै मन्त्रालयहरू छन्, धेरै विभागहरू छन्। हरेक कानुनका विद्यार्थीहरूलाई हामीले सरकारी निकायसँग जोड्न सक्छौँ। यसो गर्न सकियो भने उहाँहरूलाई इन्टर्नसिपका लागि समस्या पर्छ जस्तो मलाई लाग्दैन। कानुनका विद्यार्थीले ल फर्ममा गएर इन्टर्नसिप दिँदा पारिश्रमिक र सम्मान दुवै नपाउने कठिनाई भएकाले पनि उनीहरूका लागि सोको उचित व्यवस्था गर्न सरकारले ढिलाइ गर्न नहुने जिकिर गर्नुभयो। सांसद खनालले कानुनका जनशक्तिको आवश्यकता अनुसार मात्रै कलेजहरू सञ्चालन गर्नका लागि अनुमति दिन पनि सरकारलाई सचेत गराउनुभयो। सरकारले सहकारीमा भएको बेथिति जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले सहकारीमा भएको बेथिति जाँचबुझ आयोग 2082 को प्रतिवेदनलाई सार्वजनिक गर्ने निर्णय भएको सरकारका प्रवक्ता एवं शिक्षा मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभयो। भूमि व्यवस्था, सहकारी, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मातहत रहेको उक्त प्रतिवेदनलाई सार्वजनिक गर्ने निर्णय भएको हो। गृह मन्त्रालयका सचिव राजकुमार श्रेष्ठले भदौ 23-24 भएको घटनाका कारण मन्त्रालयको बेरोजु व्यवस्थापन प्रभावित भएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको सोमबारको बैठकमा बोल्दै उहाँले उक्त घटनामा मन्त्रालय सबैभन्दा बढी प्रभावित भएको र धेरै कार्यालयका श्रेष्ठता अभिलेख जलेर नष्ट हुँदा लेखा परीक्षण तथा बेरोजु फर्स्यौट कार्यमा ढिलाइ भएको बताउनुभयो। उहाँका अनुसार हालसम्म 36वटा कार्यालयका श्रेष्ठता नष्ट भएकाले लेखा परीक्षण गर्न नसकिएको अवस्था छ। सचिव श्रेष्ठले मन्त्रालयले तत्कालै केही महत्त्वपूर्ण कामहरू अघि बढाएको उल्लेख गर्दै 5 प्रमुख बुँदामा कार्यप्रगति प्रस्तुत गर्नुभयो। जलेर नष्ट भएका तथा अभिलेख नभएका बेरोजु सम्बन्धी विवरण महालेखा परीक्षकको कार्यालयसँग पुनः लगत भिडान गरेर नयाँ अभिलेख तयार गर्ने काम सुरु गरिएको उहाँले बताउनुभयो। नियमित गर्न सकिने बेरोजुहरूलाई टुङ्गो लगाउने र सम्भव नभएका बेरोजुहरूलाई कानून अनुसार कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा पठाउने प्रक्रिया अघि बढाइएको उहाँको भनाइ छ। मातहतका निकायहरूलाई लक्ष्य अनुसार बेरोजु फर्स्यौटलाई प्राथमिकतामा राख्न निर्देशनसहित पत्राचार गरिएको बताउँदै उहाँले असुल उपुर गर्नुपर्ने स्पष्ट बेरोजीहरूका सम्बन्धमा पनि मन्त्रालयले आवश्यक प्रक्रिया अघि बढाएको बताउनुभयो। उद्योग मन्त्रालयका सचिव कृष्ण बहादुर राउतले महत्त्वपूर्ण कागजात नष्ट भएका कारण आवश्यक प्रमाण जुटाउन कठिन भइरहेको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले विगतका केही महत्त्वपूर्ण कागजात नष्ट भएका कारण बेरोजु फर्स्यौटको काममा आवश्यक प्रमाण जुटाउन कठिन भइरहेको जानकारी दिनुभयो। उहाँका अनुसार कतिपय फाइल महालेखा परीक्षकको कार्यालयमा पठाइए पनि विभिन्न कारणले प्रक्रिया रोकिएको अवस्था छ। यसले बेरोजु फर्स्यौटको काम प्रभावित भएको छ। सचिव राउतले विगत करिब 2 वर्षसम्म कायम रहेको कानुनी अस्पष्टताका कारण पनि बेरोजु रकम बढेको बताउनुभयो। कानुनी अन्यलका कारण समयमा फर्स्यौट हुन नसक्दा बेरोजुको दायरा विस्तार भएको उहाँको भनाइ थियो। उहाँले हाल मन्त्रालयले कानुन बमोजिम बेरोजु फर्स्यौट समिति गठन गरी नियमित रूपमा काम गरिरहेको जानकारी दिनुभयो। मन्त्रालय तथा मातहत निकायका प्रमुख र लेखा प्रमुखहरूसँग निरन्तर छलफल गरेर कार्ययोजना अनुसार बेरोजु फर्स्यौट प्रक्रिया अघि बढाइएको सचिव राउतले बताउनुभयो। उहाँका अनुसार मन्त्रालयले बेरोजु व्यवस्थापनलाई प्राथमिकतामा राखेर तदारुकताका साथ काम गरिरहेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीले स्पष्ट कार्ययोजना बनाएर अघि बढ्ने हो भने विद्यमान बेरोजु उल्लेख्य रूपमा घटाउन सकिने बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले बेरोजु फर्स्यौटलाई सबै निकायले प्राथमिकतामा राख्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। धेरैजसो बेरोजु नियमित गर्नुपर्ने, प्रमाण जुटाउनुपर्ने तथा सम्बन्धित कार्यालय प्रमुख, लेखा प्रमुख र मन्त्रालयका सचिव मार्फत नियमित गरी महालेखा परीक्षकको कार्यालयमा सम्परीक्षण गराउनुपर्ने प्रकृतिको रहेको उहाँको भनाइ थियो। बेरोजु घटाउन एकदम निर्मम भएर लागि भने बेरोजु घट्छ। धेरै नियमित गर्नुपर्ने बेरोजु, प्रमाण जुटाउनु पर्ने बेरोजु सम्बन्धित कार्यालय प्रमुख, लेखा प्रमुख र मन्त्रालयको सचिवले नियमित गरेर महालेखा परीक्षकलाई सम्परीक्षण गर्नुपर्ने भएकाले हामीले एउटा एक्सन प्लान नै बनाएर बेरोजु फर्स्यौटतर्फ लाग्ने हो भने बेरोजु घटाउन सकिन्छ। प्रधानमन्त्री कार्यालयले त्यो एक्सन प्लान बनाएको छ उहाँले भन्नुभयो। उहाँका अनुसार कार्ययोजना बनाएर निर्मम अघि बढ्ने हो भने बेरोजु घटाउन सकिन्छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले बेरोजु फर्स्यौटका लागि छुट्टै एक्सन प्लान तयार गरेको जानकारी पनि उहाँले बताउनुभयो। आन्तरिक नियन्त्रण प्रणाली भन्छौँ, त्यो पनि अलिकति औपचारिकतामा नै सीमित जस्तो छ। बेरोजु गर्ने, बेरोजु बढाउने र बेरोजु नगर्नेको बीचमा कार्य सम्पादनसँग हामी टाइअप अर्थात् आबद्ध पनि गर्दैनौँ र बेरोजु सिर्जना हुनु र बेरोजु फर्स्यौटलाई एउटा हाम्रो सदाचारिताको कर्मचारीको मूल्याङ्कनको मापदण्ड पनि बनाउन सकिएको छैन। यी विविध कारणले बेरोजु बढेको जस्तो मलाई लाग्छ उहाँले भन्नुभयो। आन्तरिक नियन्त्रण प्रणाली प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको बताउँदै उहाँले त्यो अझै औपचारिकतामै सीमित रहेको बताउनुभयो। सचिव कार्कीले बेरोजु गर्ने, बेरोजु बढाउने र बेरोजु नगर्ने कर्मचारीबीच कार्य सम्पादन मूल्याङ्कनमा कुनै स्पष्ट सम्बन्ध स्थापित नगरिएको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव मुकुन्द प्रसाद निरौलाले संघबाट प्रदेश तथा स्थानीय तहमा हस्तान्तरण भएका विषयसँग सम्बन्धित बेरोजुमा स्पष्टता आवश्यक रहेको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले संघ, प्रदेश र स्थानीय तहबीच बेरोजु जिम्मेवारीको व्याख्यामा अस्पष्टता देखिएको बताउनुभयो। निरौलाका अनुसार आफू प्रदेशमा कार्यरत रहँदा संघबाट आएको बेरोजु भनेर देखाइने तर अहिले संघमा हुँदा प्रदेशतर्फ जिम्मेवारी देखिने जस्ता दोहोरो अवस्था रहेको छ। यसले बेरोजु व्यवस्थापनमा अन्यल सिर्जना गरेको उहाँले बताउनुभयो। सचिव निरौलाले पर्यटन कार्यालय विभिन्न समिति तथा विशेष कार्यक्रम मार्फत विभिन्न पालिकामा पठाइएका एकमुष्ट रकमहरूको बेरोजु व्यवस्थापनमा समेत समस्या रहेको उल्लेख गर्नुभयो। विशेष गरी भिजिट नेपाल जस्ता कार्यक्रम अन्तर्गत धेरै पालिकामा पठाइएको रकमको जिम्मेवारी स्पष्ट रूपमा छुट्याउन नसकिएको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, संघबाट प्रदेश वा स्थानीय तहमा हस्तान्तरण भएका विषय त्यसको विषयमा स्पष्टता हुन जरुरी देख्छु, किनभने म प्रदेशमा पनि बसेँ, प्रदेशमा जाँदा यो संघबाट आएर थुप्रिएको बेरोजु भन्थे, यहाँ आएपछि प्रदेशमा गए बेरोजु यहीँ रह्यो भन्ने सुनिन्छ। यो विषयमा स्पष्टता हुन जरुरी छ। जस्तो हाम्रा पर्यटन कार्यालय विभिन्न समिति अघि मैले उल्लेख गरेँ, विशेष कार्यक्रम भनेर हाम्रो भिजिट नेपाल भन्ने कार्यक्रम जाँदा ठाउँ ठाउँमा पर्यटकहरू बढी हुने खालका पालिकाहरूमा एकमुष्ट रकम गयो। अब त्यसको अब पालिका अब पहिलाको गाविस अब अहिले अब स्थानीय तहमा परिणत हुँदा 5 वटा गएको, अब त्यसको जिम्मेवारी स्पष्टसँग त्यहाँ नदेखिने समस्या यो समस्या छ। उहाँका अनुसार साबिकका गाविसबाट रूपान्तरण भएका स्थानीय तहहरूमा पुराना आर्थिक कारोबारको जिम्मेवारी स्पष्ट रूपमा नदेखिँदा बेरोजु फर्स्यौटमा कठिनाई भइरहेको छ। सचिव निरौलाले नयाँ कार्यका लागि दिएका पेस्कीहरू फर्स्यौटमा समस्या नरहेको तर पुरानो क्रोनिक बेरोजुहरू मुख्य चुनौती रहेको बताउनुभयो। उहाँले यस्ता दीर्घकालीन समस्याको समाधानका लागि सार्वजनिक लेखा समितिबाट नै नीतिगत रूपमा स्पष्ट र स्थायी समाधान आवश्यक रहेको बताउनुभयो। भूमि व्यवस्था सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय अन्तर्गत भूमितर्फको कुल बेरोजु 13 अर्ब 24 करोड 70 लाख रुपियाँ पुगेको छ। मन्त्रालयका सचिव मदन भुजेलले सोमबार सार्वजनिक लेखा समितिको बैठकमा यो जानकारी दिनुभएको हो। मन्त्रालयको बेरोजु अवस्था प्रस्तुत गर्दै उहाँले हालसम्म बेरोजु फर्स्यौटको प्रगति निराशाजनक रहेको बताउनुभयो। उहाँका अनुसार कुल बेरोजुमध्ये 7 अर्ब 12 करोड रुपियाँ नियमित गर्नुपर्ने, 6 अर्ब 3 करोड रुपियाँ असुल उपर गर्नुपर्ने र 12 करोड 56 लाख रुपियाँ पेस्की रकम रहेको छ। चालु आर्थिक वर्षमा हालसम्म 36 करोड 15 लाख 60 हजार रुपियाँ मात्रै बेरोजु फर्स्यौट भएको सचिव भुजेलले जानकारी दिनुभयो। यो कुल बेरोजुको 2.73% मात्र हो। मन्त्रालय अन्तर्गतका निकायमध्ये भूमि व्यवस्थापन तथा अभिलेख विभाग र त्यस अन्तर्गतका कार्यालयहरूको बेरोजु हिस्सा झण्डै 79% रहेको सचिव भुजेलले जानकारी दिनुभयो। 1% मात्र अन्य निकायहरूको छ उहाँले भन्नुभयो। विशेष गरी भूमि प्रशासन कार्यालय साबिकको मालपोत कार्यालयहरूको बेरोजु उच्च छ। बेरोजु उच्च रहेका भूमि प्रशासन कार्यालयहरूमा काठमाडौँको चाबहिल, दिल्ली बजार, कलङ्की, ललितपुर, भक्तपुर, महोत्तरी, चितवन, मोरङको बेलबारी, विराटनगर, पर्सा, सिराहा र बारा रहेका छन्। सचिव भुजेलका अनुसार मन्त्रालयको बेरोजु खर्चसँग सम्बन्धित नभई मुख्यतः राजस्व असुलीसँग जोडिएको छ। मन्त्रालयले वार्षिक झण्डै 50 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने गरेको छ। उहाँले भूमि मन्त्रालयको बेरोजु खर्चभन्दा पनि राजस्व असुली प्रक्रियासँग जोडिएको बताउनुभयो। उहाँले मन्त्रालयले वार्षिक करिब 50 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्ने भए पनि आयकर, पुँजीगत लाभकर तथा जग्गा कारोबार सम्बन्धी कानुनी अस्पष्टताका कारण बेरोजु बढेको बताउनुभयो। उहाँले जग्गा बिक्रीलाई व्यवसाय मान्ने कि घरायसी कारोबार मान्ने भन्ने विषयमा महालेखा परीक्षकको कार्यालय र कर्मचारीबीच मतभेद रहँदा केही बेरोजु बढ्न गएको बताउनुभयो। भुजेलका अनुसार रियल इस्टेट कारोबार, मोही बाँडफाँड तथा मुआवजा वितरणका क्रममा पुँजीगत लाभकर असुलीबारे कानुनी स्पष्टता नभएकाले बेरोजु फर्स्यौट गर्न कठिन भइरहेको छ। उहाँले आन्तरिक राजस्व विभाग, अर्थ मन्त्रालय तथा अन्य निकायसँग समन्वय गरी नीतिगत तथा कानुनी स्पष्टता ल्याउनु पर्नेमा जोड दिनुभयो। शिक्षा सचिव चुडामणि पौडेलले शिक्षा मन्त्रालय अन्तर्गत विद्यालय भवन निर्माणसँग सम्बन्धित पुराना बेरोजु फर्स्यौट गर्न ठूलो समस्या देखिएको बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले साबिक जिल्ला शिक्षा कार्यालय मार्फत विद्यालय भवन निर्माणका लागि गएको बजेटको फर्स्यौट हुन नसकेको अधिकांश बेरोजु अहिले पनि बाँकी रहेको बताउनु भएको हो। उहाँका अनुसार भवन निर्माण सम्पन्न भइसके पनि आवश्यक कागजात र प्रमाण अभावका कारण बेरोजु फर्स्यौट हुन सकेको छैन। अहिले मन्त्रालय अन्तर्गतका समन्वय इकाइहरूमा लेखा तथा प्राविधिक जनशक्ति अभाव रहेको बताउँदै उहाँले स्थानीय तहसँग अनुरोध गरेर काम अगाडि बढाइरहेको बताउनुभयो। सचिव पौडेलले विद्यालय व्यवस्थापनको सम्पूर्ण अधिकार स्थानीय तहमा हस्तान्तरण भए पनि बेरोजु भने मन्त्रालयमै बाँकी रहँदा समस्या जटिल बनेको बताउनुभयो। उहाँका अनुसार यदि बेरोजु पनि स्थानीय तहमा सँगै हस्तान्तरण भएको भए फर्स्यौट प्रक्रिया सहज हुन्थ्यो। उहाँका अनुसार 2065 देखि 2070 साल अघिसम्म निर्माण भएका विद्यालय भवनहरूको बेरोजु अझै कायम छ। कतिपय भवन 2072 सालको भूकम्पले ध्वस्त भइसकेका र अहिले नयाँ भवन निर्माण भइसकेको अवस्थामा समेत पुरानो भवनको बेरोजु कायम रहेको उहाँले बताउनुभयो। सचिव पौडेलले मन्त्रालयले बेरोजु व्यवस्थापनलाई डिजिटल प्रणालीमा लैजान थालेको पनि बताउनुभयो। मन्त्रालय अन्तर्गत रहेका सबै बेरोजुको विवरण डिजिटलाइज गरिएको र कुन स्थानमा कति बेरोजु छ भन्ने अभिलेख डिजिटल प्लेटफर्म मार्फत राखिएको उहाँले जानकारी दिनुभयो। तर महालेखा परीक्षकको कार्यालयले औल्याएको तथ्याङ्क र मन्त्रालयको डिजिटल अभिलेखबीच मिलान हुन नसकेको भन्दै उहाँले त्यसलाई मिलाउने प्रयास भइरहेको जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विकास देवकोटाले बेरोजु व्यवस्थापनलाई प्राथमिकतामा राख्दै अब ठूला अस्पताल केन्द्रित गराउन लागि बताउनु भएको छ। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले ठूला अस्पतालहरूमा केन्द्रित बेरोजुमा विशेष विश्लेषण गरेर फर्स्यौट प्रक्रिया अघि बढाउने योजना रहेको बताउनुभयो। उहाँका अनुसार धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र वीर अस्पतालमा मात्र करिब 5 अर्ब रुपियाँभन्दा बढी बेरोजु देखिएको छ, जुन कुल बेरोजुको करिब 1/4 बराबर हो। सचिव देवकोटाले यस्ता ठूला अस्पतालहरूमा रहेको बेरोजुको प्रकृति विश्लेषण गरेर लक्षित रूपमा फर्स्यौट गर्ने कार्ययोजना बनाइएको जानकारी दिनुभयो।
उहाँका अनुसार आगामी आर्थिक वर्षमा बेरोजो फर्स्यौटका लागि विशेष कार्यक्रमहरू समेत समावेश गरिएको छ, जसले सम्बन्धित निकायलाई जिम्मेवार बनाउँदै फर्स्यौट प्रक्रियालाई तीव्रता दिनेछ। सचिव देवकोटाले वार्षिक खरिद प्रक्रियासँग सम्बन्धित बेरोजो धेरै देखिएको उल्लेख गर्दै केन्द्रबाट दर रेट निर्धारण गर्ने प्रणाली लागू गर्न सके बेरोजो घटाउन सहयोग पुग्ने बताउनुभयो। सचिव देवकोटाले भन्नुभयो, हामीले अब अस्पतालमा केन्द्रित हुनु पर्यो। खास गरी यदि आँकडा हेऱ्यौँ भने अहिलेसम्मको हिसाब गर्दाखेरि ठूला अस्पतालहरू, खास गरी धरान र वीर अस्पतालको मात्र हेऱ्यौँ भने कुल लगभग 5 अर्बभन्दा बढी बेरोजो देखिन्छ। त्यो भनेको करिब करिब 1/4को हाराहारीमा हो। त्यो हिसाबले यस्ता ठूला अस्पतालहरूमा बेरोजो फर्स्यौट कसरी हुने, कस्ता किसिमका बेरोजो छन् भनेर एनालाइसिस गरेर फोकस टार्गेटेड काम गर्ने प्लान छ। उहाँले हाल खरिद प्रक्रियासँग सम्बन्धित बेरोजो ठूलो मात्रामा रहेको भन्दै केन्द्र, प्रदेश र स्थानीय तहमा एकीकृत दर रेट प्रणाली लागू गर्न सके धेरै समस्या समाधान हुने बताउनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सोमबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा बोल्दै उहाँले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री गौतमले सो कार्यलाई निष्कर्षमा पुर्याउनका लागि सबै दलहरूसँग सहकार्य गरेर अघि बढ्ने समेत बताउनुभयो। संक्रमणकालीन न्याय निरूपणका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी नियमावली र पीडितका लागि परिपूरण कोष सञ्चालनमा ल्याइएको पनि उहाँले बताउनुभयो। मन्त्री गौतमले सो कामलाई तार्किक निष्कर्षमा पुर्याउनका लागि सरकारले सोसँग सम्बन्धित विषयवस्तुहरूको अभिलेखीकरण गर्ने कामलाई पनि अघि बढाएको बताउनुभयो। मन्त्री गौतमले सरकारले संक्रमणकालीन न्याय सम्पादनका लागि स्पष्ट कार्यदिशा बनाउने काम पनि गरिरहेको बताउनुभयो। सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले सार्वजनिक चासोका मुद्दामा पैरवी वा फैसला गरेको दिन सामाजिक सञ्जालबाट टाढा रहन न्यायाधीश र वकिलहरूलाई आग्रह गर्नुभएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले सार्वजनिक सरोकारको मुद्दाको फैसलामाथि आउने प्रतिक्रियाले न्यायाधीश र कानून व्यवसायीको मनोविज्ञानमा असर पार्न सक्ने बताउनुभयो। कुनै मुद्दाको फैसला वा बहसपछि सामाजिक सञ्जालमा आउने प्रशंसा र आलोचनाले व्यक्तिमा अतिरञ्जित आत्मविश्वास वा नकारात्मक सोच विकास गराउने भएकाले सामाजिक सञ्जालबाट टाढा रहनुपर्ने उहाँको भनाइ छ। न्यायाधीश पोखरेलले तत्कालीन प्रतिक्रियाभन्दा समयसँगै सार्वजनिक धारणा परिवर्तन हुने भएकाले संवेदनशील मुद्दामा संलग्न हुनेहरूले त्यस दिन अनलाइन र सोसल मिडिया नहेर्नु नै उपयुक्त हुने धारणा राख्नुभयो। नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको हो। उहाँले गोला प्रथा मार्फत पेशी तोक्नुको सट्टा प्रधान न्यायाधीश स्वयंले पेशी तोक्ने प्रणालीले न्यायपालिकालाई राजनीतिक प्रभावतर्फ धकेल्ने चेतावनी दिनुभयो। उहाँले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा प्रणाली हटाए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। उहाँले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै संवैधानिक परिषद मार्फत प्रधानमन्त्रीलाई मनपर्ने व्यक्तिलाई नियुक्ति गर्ने अभ्यासको थालनी गरिएको टिप्पणी गर्नुभयो। उहाँले सरकारको आलोचना गर्ने व्यक्तिलाई झोलेको ट्याग भिराउन हजारौं व्यक्ति परिचालन गर्ने गरिएको समेत टिप्पणी गर्नुभयो। उहाँले अहिले न्यायपालिकाले गम्भीर परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै यस्तो परिस्थितिमा कानून व्यवसायीहरूले विवेक गुमाउन नहुने बताउनुभयो। न्यायालय तथा न्यायाधीशलाई बलियो बनाउने दायित्व समेत कानून व्यवसायीकै भएको उहाँको भनाइ छ। प्रतिनिधि सभाका सांसदहरूले होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरू गम्भीर मानसिक समस्यामा रहेको बताएका छन्। सोमबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उनीहरूले सुकुम्बासीको मानवाधिकार र पुनर्स्थापनामा गम्भीर बन्न सरकारलाई सुझाव दिनुभएको छ। बैठकमा नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले राज्यले खाना, स्वास्थ्य सेवा र सुरक्षाको केही व्यवस्था गरेको जस्तो देखिए पनि पर्याप्त नभएको बताउनुभयो। नागरिकलाई केही समय सुरक्षित राख्नु र सम्मानपूर्वक बाँच्न सक्ने अवस्था निर्माण गर्नु फरक विषय भएको उहाँको भनाइ छ। होल्डिङ सेन्टरमा कतिपय परिवार एउटै टिनभित्र साँघुरो ठाउँमा बस्न बाध्य भएको उहाँले बताउनुभयो। उहाँले बालबालिकाको शिक्षामा पनि समस्या देखिएको बताउनुभयो। सांसद नेम्वाङले न्यूनतम मानवाधिकार मापदण्ड सहित कार्यविधि बनाएर सुकुम्बासीहरूको व्यवस्थापन गर्न सरकारलाई आग्रह गर्नुभयो। प्रत्येक परिवारलाई पुनर्स्थापनाको स्पष्ट योजना र समयसीमा दिन, शिक्षा, स्वास्थ्य, रोजगारी र मनोसामाजिक सहयोगलाई अधिकारका रूपमा सुनिश्चित गर्न तथा प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी गराउन उहाँले माग गर्नुभयो। उहाँले सङ्कटपछि नागरिकलाई पुनः सम्मानसहित आफ्नै जीवनमा फर्कन सक्ने वातावरण निर्माण गर्नु राज्यको दायित्व भएको बताउनुभयो। उहाँले भन्नुभयो, होल्डिङ सेन्टरमा खाना र स्वास्थ्य सेवाको सुरक्षाको व्यवस्थाको तथा केही संवेदनशील समूहका लागि विशेष ध्यान दिने प्रयास भएको पनि देखियो। तर मानवाधिकारको प्रश्न त्यतिमै सीमित हुन्छ भन्ने मलाई लाग्दैन। नागरिकलाई केही समय सुरक्षित राख्नु र नागरिकलाई सम्मानसहित बाँच्न सक्ने अवस्था निर्माण गर्नु यी दुईवटा फरक फरक विषय हुन्। कतिपय ठाउँमा संयुक्त परिवार एउटै टिनमा सीमित ठाउँमा बस्नुपर्ने अवस्था छ। गोपनीयताको अभाव छ। कतै भेन्टिलेसनको समस्या र बर्खामा जोखिमको अवस्था छ। बालबालिकाको शिक्षाको निरन्तरतामा प्रश्न उठेको छ। काममा जाने र जीविकोपार्जन गर्ने नागरिकलाई कठिनाई भएको छ। नेपालको संविधान धारा 16ले सम्मानपूर्वक बाँच्न पाउने अधिकारको सुनिश्चित गरेको छ। धारा 37ले आवासको हकलाई मौलिक हकको रूपमा स्वीकार गरेको छ। धारा 39ले बालबालिकाको संरक्षण र शिक्षाको अधिकार सुनिश्चित गरेको छ। मेरो सुझाव, न्यूनतम मानवाधिकार मापदण्डसहित कार्यविधि बनाइयोस्। प्रत्येक परिवारलाई पुनर्स्थापनाको स्पष्ट योजना र समयसीमा दिइयोस्। उहाँहरू भविष्यको अन्यलताका कारणले साह्रै चिन्तित देखिनुहुन्थ्यो। उहाँहरूलाई भविष्यको अन्यलताबाट बाहिर निकाल्ने दायित्व पनि हाम्रो हो। शिक्षा, स्वास्थ्य, रोजगारी र मनोसामाजिक सहयोगलाई अधिकारका रूपमा सुनिश्चित गरियोस्। प्रभावित समुदायलाई निर्णय प्रक्रियामा सहभागी बनाइयोस्। राज्यको सफलता नागरिकलाई केही समय आश्रय दिन सक्नुमा मात्र होइन, सङ्कटपछि पनि उसलाई फेरि सम्मानसहित फेरि आफ्नै जीवनमा फर्कन सक्ने अवस्था निर्माण गर्नु पनि हाम्रो दायित्व हो। यसरी होल्डिङ सेन्टर नागरिकको अन्तिम ठेगाना भनी बन्नु हुँदैन। यो यस्तो अस्थायी आधार बनोस् जहाँबाट नागरिक फेरि आफ्नो जीवन, आफ्नो आत्मसम्मान र आफ्नो भविष्यतर्फ फर्कन सकोस्। खोलामाथि 5 तले घर, ओहो कसरी बनाउन सकेको होला? पोखरा महानगरपालिकाले सोमबार डोजर हानिरहेको ठाउँमा जम्मा भएका नागरिकहरूले जिब्रो टोक्दै भनिरहेका थिए। हुन पनि पोखराको फिर्के खोलामै पर्ने गरी सिङ्गो 5 तले घर ठडिएको थियो। वडा नम्बर 5 मा पर्स्याङको पछाडिपट्टि लक्ष्मी टोलमा फिर्के खोलामाथि बनेको कोठै कोठा झ्यालै झ्याल देखिएको अलिसान महल कसको होला? त्यो क्षेत्रका अधिकांशलाई जानकारी भए पनि त्यहाँ पुग्ने अन्य धेरैको चासो थियो। त्यो महल बनाउने व्यक्ति हुन् ज्ञानबहादुर कोइराला। ज्ञानबहादुर पूर्व माओवादी नेता हुन्, जो माओवादी शान्ति प्रक्रियामा आएपछि लामो समय पोखरा महानगरकै सर्वदलीय संयन्त्रमा बसेर काम गर्नुभएको थियो। देशमा स्थानीय तहको चुनाव हुनुअघि सर्वदलीय संयन्त्रले महानगरका नीतिगत र विकास निर्माणमा भूमिका खेल्थे। महानगरको विकास, नियमन र सुशासनका लागि भूमिका खेल्नुपर्ने व्यक्तिले नै राज्यको कानूनको धज्जी उडाउँदै खोलामाथि संरचना बनाएका हुन्। त्यो पनि एउटा होइन, दुईवटा। पोखरा महानगरले आइतबारबाट डोजर चलाउने अभियानको एउटा सुरुवात बिन्दु थियो फिर्के खोला पुलभन्दा मुनिको क्षेत्र। वडा नम्बर 4 मा पर्ने कोइराला बिर्ता टोलमा फिर्के खोला मिचेर बनाइएका संरचनामा आइतबार डोजर हान्दा सबैभन्दा पहिले ज्ञानबहादुरकै घरबाट थालनी भएको थियो। मालेपाटन पर्स्याङ क्षेत्रका धेरैको चासो थियो ज्ञानबहादुरको घर चाहिँ भत्किएला कि नभत्किएला। ती सबै चासोलाई जवाफ दिँदै खोलाको सीमाभित्र परेका सबै संरचनामा महानगरले डोजर लगाइरहेको छ। ज्ञानबहादुरको घरमा डोजर लाग्ने नलाग्ने बारे धेरैले शङ्का गर्नुको पनि जायज कारण छ। ज्ञानबहादुर तिनै व्यक्ति हुन् जो समानता, परिवर्तन र अन्यायका विरुद्धमा 10 वर्षे माओवादी युद्धमा होमिएका थिए। 2058 2059 सालतिरै माओवादीमा भूमिगत भएर लड्नुभएका ज्ञानबहादुर आफैले चाहिँ राज्य र कानूनकै धज्जी उडाउँदै खोलामाथि महल ठड्याउनु भएको थियो। ज्ञानबहादुर तत्कालीन माओवादीको इलाका इन्चार्ज हुँदै प्रदेश कमिटी सदस्य र केन्द्रीय सल्लाहकार समेत हुनुभएका व्यक्ति हुनुहुन्छ। करिब 4 वर्ष अगाडिबाट भने उहाँले पार्टी सदस्यता नवीकरण नै गराउनु भएको थिएन। उहाँ माओवादी शान्ति प्रक्रियामा आएसँगै उसको विचारलाई समर्थन गर्न खुलेको गण्डकी मिडिया हाउस सञ्चालन गर्ने माछापुच्छ्रे सञ्चार सहकारीका उपाध्यक्ष समेत हुनुहुन्थ्यो। पछि पोखरा 5कै स्थानीयवासी र धनी परिवारकै ज्ञानबहादुरले खोलाको बहाव छेकिने गरी नै घर बनाउँदा धेरैले प्रश्न उठाएका थिए। तर राजनीतिक शक्तिका कारण राज्य नै नियमन गर्नबाट डराएको थियो। ज्ञानबहादुरलाई महानगरले समेत पटक पटक पत्र काटेको र छलफलका लागि बोलाएको वरिष्ठ कानून अधिकृत नारायण शर्माले जानकारी दिनुभयो। हामीले पत्र पठायौं, 4-5 पटक त छलफलका लागि बोलाइएको हो, वरिष्ठ कानून अधिकृत शर्माले भन्नुभयो। उहाँले कागजात भने देखाउनु भएको थियो, महानगरले नापजाँच भने गरेको थिएन। ज्ञानबहादुर घर सम्पत्ति नभएर खोलामाथि घर बनाउनु भएको होइन। उहाँले त बाटोकै छेउमा एउटा घर हुँदाहुँदै त्यसैको पछाडि खोलाबाट उठाएर भाडा खानकै लागि अर्को घर बनाउनु भएको थियो। उहाँ आफैले यो कुरा स्वीकार समेत गर्नुभएको छ। ज्ञानबहादुर भन्नुहुन्छ, जुवा खेले एक दिन हार्छु भन्ने थाहा थियो। फिर्के खोलामाथि 4 वर्ष अगाडि मात्र घर बनाइएको ज्ञानबहादुरले बताउनुभयो। मापदण्ड अनुसार घर बनाउन नदिएपछि अनुमति नलिई बनाएको उहाँले स्वीकार गर्नुभयो। उहाँले आफूलाई नराम्रो नलागेको र महानगरकै पक्षमा रहेको समेत बताउनुभयो। खोलाभित्र पर्छ भन्ने थाहा नभएर त होइन होला भन्ने प्रश्नमा ज्ञानबहादुरले भन्नुभयो, मापदण्ड भनेर घर बनाउन नदिएपछि पछि जे त होला भनेर बनाएको हो। खोलाको सीमाभित्रै दुईवटा घर बनाइनु ज्ञानबहादुरको नियत नै देखिएको छ। यसबारे पनि उहाँले स्वीकार गर्नुभयो। भाडा खानकै लागि खोला मिचेर घर बनाउने त, उहाँले भन्नुभयो, जुवा खेलेको जुवा। ज्ञानबहादुरले राज्यसँग अवैध जुवा खेल्दा आर्थिक र सामाजिक दुवै रूपमा क्षति बेहोर्नु भएको छ। राज्यसँग खेलिएको यो जुवा हारिन्छ एक दिन भन्ने ज्ञान थियो कि थिएन त भन्ने प्रश्नमा उहाँले भन्नुभयो, जुवामा जित्ने हार्ने सम्भावना बराबर जस्तो हुन्छ, अझै धेरै जसो हारिन्छ। एक दिन हारिन्छ भन्ने मजाले थाहा थियो। तत्कालीन माओवादी केन्द्रले खरिद गरेको घर पनि अहिले ज्ञानबहादुरकै नाममा रहेको नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य रामजी बरालले बताउनुभयो। शिवालय चोकमा पार्टीका लागि भनेर सहयोग उठाएर करिब 1.5 करोड रुपियाँमा किनिएको घर ज्ञानबहादुरकै नाममा गरिएको र त्यो पार्टीका नाममा ल्याउन उहाँसँग छलफल समेत भएको बरालले जानकारी दिनुभयो। फिर्के खोलाको मापदण्ड मिचेर अवैध रूपमा पक्की संरचना खडा गर्नेमा ज्ञानबहादुर सहित 35 जना छन् भने 11वटा संस्थाका अलिसान भवन पनि फिर्केमै ठडिएका छन्।
व्यक्ति र संस्था मात्रै होइन, सरकारी निकायले समेत फिर्के खोलाको दोहन गरेका छन्। फिर्के खोलाको मापदण्ड मिचेर सरकारी र अर्ध सरकारी प्रकृतिका अन्य ठूला शैक्षिक तथा सामाजिक सङ्घ संस्थाहरूले समेत स्थायी संरचना ठड्याएका छन्। खोला मिच्नेमा पोखरा इन्जिनियरिङ कलेज र लिटिल स्टेप स्कुल जस्ता शैक्षिक संस्थाहरू समेत छन्, जसले खोलाकै ठूलो हिस्सा ओगटेका छन्। सरकारी सहयोग लिएरै बनेका संरचनाहरू पनि फिर्केमाथि छन्। व्यक्तिगत रूपमा मात्र नभएर बराल समाजघर, पुन मगर समाजघर, कुँवर समाजघर, सोपाल समाजघर, गिरी समाजघर, फिर्के तमु समाज तथा विभिन्न राधाकृष्ण आश्रम, शिव मन्दिर र क्रियापुत्री भवनहरूले समेत खोला घरमै पक्की भवन र कम्पाउन्ड खडा गरेपछि फिर्के खोला कतै साँगुरो नाली जस्तो त कतै अस्तित्व नै हराउने अवस्थामा पुगेको छ। शान्ति सुरक्षा कायम गर्ने मुख्य जिम्मेवारी बोकेको सशस्त्र प्रहरी बल तालिम केन्द्र साबिक पश्चिमाञ्चल प्रहरी गणको क्षेत्र समेत भवन नै फिर्के खोलाको खोलाघर र मापदण्ड मिचेर निर्माण गरिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 17 गाईघाट स्थित सो तालिम केन्द्रको संरचना खोलाको बहाव क्षेत्रभित्रै रहेको प्रतिवेदनले पुष्टि गरेको हो। सरकारकै सहयोगमा सामुदायिक भवन, क्रियापुत्री भवन, समाजघर निर्माण भएका छन्। प्रहरी कार्यालयदेखि क्याम्पस र विद्यालयसम्मले फिर्के खोलाको सीमाभित्रै घर बनाएका छन्। पोखरा 18 सराङकोटको फेदी अँधेरी कुनादेखि मध्य सहरबाट बग्दै बग्दै वडा नम्बर 17सँग जोडिएको गाईघाटमा पुगेर फिर्के खोलाको अस्तित्व फेवातालमा मिसिन्छ। यसरी करिब 8 किलोमिटर बग्ने फिर्के खोला पछिल्ला दशकमा चपेटामा पर्ने क्रमको विकास मात्रै भएन, सधैँ चर्चा र विवादको केन्द्रमा पनि रहँदै आएको छ। राजनीतिक स्वार्थको रोटी सेक्ने काम हुँदा फिर्केको खोला घरभित्रै 160 संरचना बनेका थिए। महानगरले पटक पटकको छलफल, अदालतको आदेश हुँदै आइतबारदेखि खोलाको सीमाभित्रका संरचनामा डोजर लगाउन थालेको हो। अहिले खोला घरभित्र निर्माण भएका संरचनामा मात्रै डोजर लगाइएको हो। यो खोलाको 10 मिटरबाट घटाएर 6 मिटर मात्रै मापदण्ड तय गरिएको छ। त्यो मापदण्ड लगाउने हो भने पनि 300 संरचना यसभित्र पर्ने महानगरकै अध्ययनले देखाएको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले काठमाडौँका विभिन्न जार तथा बोतलका पानी उद्योगमा अनुगमन गरी कारबाही अघि बढाएको छ। विभागले कागेश्वरी, मनोहरा र गोठाटा क्षेत्रमा गरेको अनुगमनका क्रममा मापदण्ड विपरीत सञ्चालनमा रहेका 4वटा पानी उद्योगबाट 149वटा पुराना कुचिएका र फुटेका जार नष्ट गरिएको छ। विभागका अनुसार ती उद्योगले फुटेका र प्वाल पारेका जारमा पानी भर्ने गरेको, अनुमति पत्र नवीकरण नगरेको र उत्पादन कक्षको पूर्वाधार तथा सरसफाईमा चरम लापरवाही गरेको पाइएको छ। विभागले खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081 बमोजिम 3वटा उद्योगको पानीको नमुना सङ्कलन गरी प्रयोगशाला परीक्षणका लागि पठाइएको छ। गोठाटार 7मा रहेको ओसेन ड्रिङ्किङ वाटर इन्डस्ट्रिजले खाद्य अनुमति पत्र समेत नवीकरण नगरी व्यवसाय सञ्चालन गरिरहेको पाइएको छ। अनुगमनका क्रममा उद्योगका पाइपलाइनहरू फुटेको अवस्थामा रहेको र अरू नै कम्पनीका जार प्रयोग गरेको भेटिएको थियो। विभाग टोलीले त्यहाँबाट पुराना प्वाल परेका र कुचिएका 73वटा जार नष्ट गरेको छ। पानीको नमुना सङ्कलन गर्दै विभागले उद्योगलाई कैफियत सुधार गरी 7 दिनभित्र कार्यालयमा उपस्थित हुन निर्देशन दिएको छ। कागेश्वरी मनोहर 7मा रहेको भद्रकाली पानी उद्योग परिसरमा बर्खायाममा पानी जम्ने अर्थात् डुबान हुने जोखिम रहेको र जार भर्ने कक्ष बाहिरको टायल फुटेको पाइएको छ। विभागले पुराना र कुचिएका 41वटा जार नष्ट गर्दै पानी नजम्ने गरी संरचना मर्मत गर्न निर्देशन दिएको छ। यस उद्योगबाट पनि पानीको नमुना सङ्कलन गरिएको छ। यस्तै कागेश्वरी मनोहर 7 बिरेगाउँमा रहेको मनोहरा फुड एन्ड बेभरेज प्रणालीमा एउटै कक्षभित्र जार पखाल्ने र पानी भर्ने काम भइरहेको भेटिएको थियो। यसले गर्दा पानीमा सम्भावित संक्रमण जोखिम हुने भन्दै विभागले तत्काल जार सफा गर्ने र भर्ने कक्ष छुट्याउन निर्देशन दिएको छ। अनुगमन टोलीले यहाँबाट 19वटा पुराना जार नष्ट गरी पानीको नमुना परीक्षणका लागि लगेको छ। कागेश्वरी मनोहराकै सिद्धकाली अक्वा पानी उद्योगबाट 16वटा कुचिएका पुराना जार नष्ट गरिएको छ। साथै पानी भर्ने ठाउँको ठिक अगाडि हुनुपर्ने युभी लाइट नराखिएको पाइएपछि तत्काल त्यसको व्यवस्था मिलाउन विभागले निर्देशन दिएको छ। बजारमा पानीको माग उच्च हुने समयमा उद्योगहरूले जस्तो पायो त्यस्तै जारमा पानी भरेर पठाउने र सरसफाइमा ध्यान नदिने जनगुनासो बढेपछि विभागले अनुगमनमा कडाई गरेको हो। सङ्कलित नमुनाको प्रयोगशाला रिपोर्ट आएपछि थप कारवाही प्रक्रिया अगाडि बढ्ने विभागले जनाएको छ। जिल्लाको सदरमुकाम जलेश्वरमा सोमबार बिहान यात्रुवाहक बसले ठक्कर दिँदा एक पैदल यात्रीको मृत्यु भएको छ। मृत्यु हुनेमा जलेश्वर नगरपालिका 6 बस्ने 75 वर्षीय वृद्ध चन्देश्वर शाह रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक पञ्चलाल गोलेले बताउनुभयो। जलेश्वरबाट जनकपुरतर्फ जाँदै गरेको ना 4 ख 4758 नम्बरको यात्रुवाहक बसले जलेश्वर नगरपालिका 2 स्थित मटिहानी चोकमा पैदल यात्री शाहलाई ठक्कर दिँदा उनी गम्भीर घाइते भएका थिए। घाइते भएका पैदल यात्रीलाई प्राथमिक उपचार पश्चात थप उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर लगिएकोमा उनको उपचारका क्रममा सोही अस्पतालमा मृत्यु भएको हो। घटना पश्चात जिल्ला प्रहरीबाट खटिगएको प्रहरी टोलीले बस र बस चालक जिल्लाको पिपरा गाउँपालिका 9 अलिपट्टि बस्ने सत्यनारायण यादवलाई नियन्त्रणमा लिएर आवश्यक अनुसन्धान अगाडि बढाइएको प्रहरी नायब उपरीक्षक गोलेले बताउनुभयो। गर्मी बढेपछि कञ्चनपुरमा स्थानीय पालिकाले विद्यालयको पठन पाठन बन्द गर्न थालेका छन्। सोमबार एक सूचना जारी गर्दै त्यहाँको शुक्लाफाटा नगरपालिकाले जेठ 12 र 13 गते गरी 2 दिन नगर क्षेत्रका सम्पूर्ण विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको हो। नगरपालिकाले हाल बढिरहेको अत्याधिक गर्मीका कारण विद्यार्थीको स्वास्थ्य अवस्थामा प्रतिकूल असर पर्न सक्ने र विद्यालय सञ्चालनमा समेत कठिनाई उत्पन्न हुन सक्ने परिस्थितिलाई दृष्टिगत गरी 2 दिन बिदा दिने निर्णय गरेको छ।
त्यसैगरी कञ्चनपुरको कृष्णपुर नगरपालिकाले नगर क्षेत्रका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालय 3 दिनसम्मका लागि बिदा दिएको नगरपालिकाका सूचना अधिकारी प्रेम बोगटीले जानकारी दिनुभयो। भीमदत्त नगरपालिकाले पनि सूचना जारी गरी 3 दिनसम्मका लागि विद्यालय बन्द गरेको छ। त्यहाँ पालिकाले गर्मी बिदा र लामो बिदाबाट कट्टी हुने गरी अहिले बिदा दिएको जनाएका छन्। 9 स्थानीय तह रहेको कञ्चनपुरमा संस्थागत 349 र सामुदायिक 260 विद्यालय छन्। केही दिन यताको गर्मीका कारण कञ्चनपुरको जनजीवन प्रभावित बनेको छ। जल तथा मौसम विज्ञान विभागले तातो दिन तथा तातो लहर लू सम्बन्धी विशेष बुलेटिन जारी गर्दै आवश्यक सावधानीका लागि सार्वजनिक अनुरोध गरेको थियो। लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका केही स्थानमा अधिकतम तापक्रम 38 डिग्री सेल्सियस वा सोभन्दा बढी रहने तथा थोरै स्थानहरूमा 40 डिग्री सेल्सियस वा सोभन्दा बढी भई अत्याधिक गर्मीको सम्भावना देखिएकाले आवश्यक तयारी गर्नुहुन तथा आवश्यक सतर्कता अपनाउन गत शुक्रबार अनुरोध गरेको थियो। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी शिक्षण पेसामा लागेको अभियोगमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नवलपरासीका एक शिक्षक विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्व विनय त्रिवेणी गाउँपालिका वडा नम्बर 2 निवासी कृष्णबहादुर खनालले झुटा प्रमाणपत्रका आधारमा शिक्षकको ओहदा र सुविधा लिएको पाइएको भन्दै आयोगले सोमबार आरोपपत्र दायर गरेको हो। खनालले श्री भवानी माध्यमिक विद्यालय नवलपरासीमा 2059 मङ्सिर 1 गतेदेखि अस्थायी र 2075 चैत्र 29 गतेदेखि सोही विद्यालयमा प्राथमिक तहको स्थायी शिक्षकका रूपमा नियुक्ति लिनुभएको थियो। अनुसन्धानका क्रममा उहाँले भारतको Nagaland board of school education कोहिमाबाट जारी भएको भनिएको नक्कली प्रवेशपत्र, लब्धाङ्क पत्र र माइग्रेसन सर्टिफिकेट पेश गरेको पाइएको अख्तियारले जनाएको छ। हाल उहाँ मणिसङ्गम माध्यमिक विद्यालय विनय त्रिवेणीमा प्राथमिक तह तृतीय श्रेणीको शिक्षकका रूपमा कार्यरत रहनु भएको थियो। नक्कली शैक्षिक योग्यताका आधारमा ओहदा, लाभ र सुविधा प्राप्त गरी भ्रष्टाचार गरेको जिकिर गर्दै अख्तियारले उहाँलाई भ्रष्टाचार निवारण ऐन 2059 को दफा 16 को उपदफा 1 बमोजिम कैद र जरिवानाको सजाय माग दावी गरेको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीले जानकारी दिनुभयो। नेपालको प्रमुख पर्यटकीय क्षेत्रमध्येको एक ठमेल क्षेत्रबाट प्रहरीले सोमबार 5 विदेशी महिलालाई पक्राउ गर्यो। जिल्ला प्रहरी परिसर काठमाडौँ प्रहरी वृत्त सोह्रखुट्टे समेतको टोलीले 5 विदेशी महिलालाई पक्राउ गरेको छ। परिसर काठमाडौँका प्रमुख तथा एसएसपी रमेश थापाका अनुसार पक्राउ पर्नेहरूमा 4 जना युगाण्डाका महिला छन् भने 1 जना केन्याकी महिला छन्। उनीहरू पक्राउ पर्नुको मुख्य कारण नै यौन धन्दा रहेको पाइएको छ। प्रहरीका अनुसार विदेशबाट काठमाडौँ आउने र ठमेल क्षेत्रलाई अखाडा बनाएर यौनकर्मीको रूपमा काम गर्ने, यौन धन्दाका लागि मोलमोलाई गर्ने पाइएपछि उनीहरू पक्राउ परेका हुन्। स्वदेशी तथा विदेशी पर्यटकले खचाखच हुने ठमेलमा रात्रिकालीन व्यवसाय लक्षित गर्दै उनीहरूले रातको समयमा यौनकर्मीको काम गर्ने गरेको अनुसन्धानमा खटिएका एक प्रहरी अधिकारी बताउँछन्। उनीहरू विरुद्ध म्याद लिएर अनुसन्धान अघि बढाइने प्रहरीले बताएको छ। यसको 3 दिन अघि 8 जेठमा मात्रै ठमेलबाटै प्रहरीले 7 विदेशी महिला पक्राउ गरेको थियो। उनीहरू पनि युगाण्डाकै रहेको प्रहरीले बताएको छ। स्वदेशी तथा विदेशी पर्यटकहरूलाई अनावश्यक हैरानी दिने, बाटो छेक्दै यौन धन्दाको मोलमोलाई गर्ने गरेको पाइएपछि उनीहरू पक्राउ परेका थिए। उनीहरू विरुद्ध प्रहरीले जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट 5 दिनको म्याद लिएर प्रहरीले अनुसन्धान अघि बढाएको छ। अनुसन्धानको क्रममा उनीहरूको मुख्य उद्देश्य नै काठमाडौँ आएर यौन धन्दामा सक्रिय हुनु देखिएको एक अनुसन्धान अधिकृत बताउँछन्। यसभन्दा अघि 11 चैत्र 2082 मा प्रहरीले 20 विदेशी महिलालाई पक्राउ गरेको थियो। त्यतिबेला प्रहरीले सार्वजनिक रूपमै पैसाको बार्गेनिङ गर्दै यौन धन्दा चलाएको बताएको थियो। ठमेलको फायर चोक स्थित सडकबाटै 20 जना महिलालाई प्रहरीले पक्राउ गरेको थियो। उनीहरूलाई अभद्र व्यवहारको कसुरमा मुद्दा चलाइएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले उनीहरूलाई जनही 10,000 धरोटीमा रिहा गर्न आदेश दिएको छ। प्रशासनको आदेशपछि छुटेका उनीहरूलाई अध्यागमन विभाग बुझाइएको थियो। अध्यागमनले 1 वर्ष नेपाल आउन नपाउने गरी डिपोर्ट गरेको हो। यसभन्दा अघि 2 वर्ष पहिले पनि ठमेलबाट 8 युगाण्डाका, 1 केन्याका महिला गरी 9 जना पक्राउ परेका थिए। त्यसपछि लामो समयसम्म प्रहरीले अपरेसन चलाएको थिएन। अहिले भने सुरक्षित काठमाडौँ अभियान अन्तर्गत काठमाडौँ प्रहरीले अवैध र अनैतिक गतिविधि गर्ने विरुद्ध निगरानी गर्दै 2 महिनाको अवधिमा 4वटा अपरेसन चलाएर 41 विदेशी महिलालाई पक्राउ गरेको छ। जेनजी आन्दोलनपछि चोरी लुटपाट जस्ता गतिविधि बढ्न सक्ने भन्दै काठमाडौँ प्रहरीले रात्रि गस्तीलाई पनि व्यापक बनाएको बताइएको छ। त्यस्तै पर्यटकीय क्षेत्र ठमेलमा झनै यस्ता गतिविधि बढ्न सक्ने सुरक्षा बढाएर गस्ती गरिएको काठमाडौँका एसएसपी थापा बताउनुहुन्छ। यसरी काठमाडौँ आएर ठमेलमा यौन क्रियाकलापमा सक्रिय हुने विदेशी महिलाहरूको उमेर समूह पनि 23 देखि 45 बीचको उमेर समूह रहेको प्रहरीले बताएको छ। सबैभन्दा बढी भने 30 वर्ष आसपासका महिलाहरू रहेको प्रहरीले बताएको छ। भिजिट भिसामा नेपाल आउने र ठमेलका सडकमा खुल्लम खुल्ला यौन धन्दाको मोलमोलाई गर्दै ग्राहक खोज्दै उनीहरूले यौन पेसा चलाएको प्रहरीको बुझाइ छ। भिसाको म्याद सकिँदासम्म काठमाडौँ बसेर यौन धन्दामा सक्रिय हुने गरेको देखिएको छ। यौन धन्दाबाट केही रकम आर्जन गरेपछि उनीहरूले स्वदेश फर्कने गरेको देखिएको प्रहरी अधिकारीहरू बताउँछन्।
नेपाल र रोमानिया बीचको द्विपक्षीय व्यापार, वैदेशिक लगानी र औद्योगिक सहयोगलाई सुदृढ बनाउन नयाँ क्षेत्रहरूमा सहकार्य गर्ने सहमति भएको छ। नेपाल तयारी पोसाक उद्योग संघका अध्यक्ष पशुपति देवपाण्डेले दुई देशबीचको आर्थिक सम्बन्धलाई थप प्रभावकारी बनाउन व्यापारिक प्रोटोकलमा हस्ताक्षर भएको जानकारी दिनुभएको हो। सम्झौता अनुसार दुई देशबीच व्यापार आदान प्रदान, पूर्वाधार विकासका लागि वैदेशिक प्रत्यक्ष लगानी FDI, सिप विकास तथा प्राविधिक तालिम, ई-कमर्स, सूचना प्रविधि र बजारीकरण जस्ता महत्त्वपूर्ण क्षेत्रमा सहकार्य गरिनेछ। यसले नेपाल र रोमानियाका व्यवसायीहरूबीच व्यावसायिक सम्बन्ध र उपभोक्ता सम्बन्धलाई थप सहज बनाउने लक्ष्य राखेको छ। सरकारले आगामी 10 वर्षमा 30,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखे पनि वर्तमान प्रशासनिक र कानूनी उल्झनका कारण त्यो पूरा हुन कठिन छ। लक्ष्य प्राप्तिका लागि विकासका बाधक ऐनहरूलाई निश्चित समयका लागि निष्क्रिय पार्न सनसेट ल जरुरी रहेको स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानको निष्कर्ष छ। इपानका उपमहासचिव प्रकाश दुलालले ऊर्जा क्षेत्रको विकासका लागि जलविद्युत ऐन मात्र नभई वन, वातावरण, भूमि सुधार, धितोपत्र, कम्पनी र उद्योग दर्ता सम्बन्धी दर्जनौं ऐनहरू बाधक रहेको बताउनुभयो। यी सबै ऐनका कतिपय प्रावधानलाई 10 वर्षका लागि थाती राखेर विकासलाई गति दिनु नै अहिलेको एकमात्र विकल्प भएको उहाँको तर्क छ। दुलालका अनुसार जलविद्युत विकासमा सबैभन्दा ठूलो अवरोध वन ऐनले सिर्जना गरेको छ। 100 मेगावाटसम्मका आयोजना र 132 केबीसम्मका प्रसारण लाइनका लागि वातावरणीय प्रभाव मूल्याङ्कन आवश्यक नपर्ने गरी प्रारम्भिक वातावरणीय परीक्षणबाटै काम अघि बढाउने व्यवस्था गर्नुपर्छ। अब अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको दक्षिण पश्चिमी प्रान्त बलुचिस्तानमा आइतबार बिहान भएको एक शक्तिशाली बम विस्फोटमा परी कम्तीमा 24 जनाको मृत्यु भएको छ भने 82 जना अन्य घाइते भएका छन्। प्रान्तीय राजधानी क्वेटा स्थित रेलवे स्टेशनमा जाफर एक्सप्रेसको सटल रेललाई लक्षित गरी उक्त विस्फोट गराइएको प्रहरी स्रोतले जनाएको छ। प्राप्त जानकारी अनुसार ईदको बिदा मनाउन घर जान लागेका सुरक्षाकर्मीहरू सवार उक्त रेल क्वेटा क्यान्टोनमेन्ट स्टेशनबाट प्रस्थान गर्ने लाग्दा स्थानीय समयअनुसार बिहान 8 बजे विस्फोट भएको थियो। विस्फोटको तीव्रताका कारण रेलका केही डिब्बाहरू पटरीबाट खसेका छन् भने दुईवटा डिब्बामा आगलागी समेत भएको छ। सो क्रममा स्टेशन आसपास रहेका अन्य सवारी साधनहरूमा पनि क्षति पुगेको छ। हताहत हुनेहरूमा सर्वसाधारण महिला तथा बालबालिका समेत रहेको उद्धारमा खटिएका अधिकारीहरूले जानकारी दिएका छन्। घाइतेमध्ये 57 जनालाई स्थानीय सैन्य अस्पताल र 25 जनालाई क्वेटा स्थित सिभिल अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। घाइतेमध्ये केहीको अवस्था गम्भीर रहेकाले मृतकको संख्या बढ्न सक्ने आशंका गरिएको छ। प्रारम्भिक अनुसन्धानका अनुसार यो एक आत्मघाती आक्रमण भएको हुन सक्ने देखिएको छ। आक्रमणकारीले 70 किलोग्रामभन्दा बढी विस्फोटक पदार्थ भरिएको suicide vehicle borne improvised explosive device प्रयोग गरेको हुन सक्ने सुरक्षा निकायको अनुमान छ। घटनाबारे विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। जोर्डन र भेनेजुएला बीच कूटनीतिक सम्बन्ध स्थापना भएको 7 दशकभन्दा बढी समयपछि पहिलो पटक भेनेजुएलाका विदेश मन्त्रीबाट भएको जोर्डन भ्रमणका क्रममा आइतबार 4वटा सहयोग सम्झौतामा हस्ताक्षर भएको छ। जोर्डनका उपप्रधानमन्त्री एवं परराष्ट्र मन्त्री आयमान सफादी र उनका भेनेजुएली समकक्षी इभान गिलबीच राजधानी अम्मानमा भएको भेटवार्तामा कृषि, ऊर्जा, लगानी, पर्यटन र सूचना प्रविधि जस्ता क्षेत्रमा सहयोग विस्तार गर्ने बारे गहन छलफल भएको थियो। दुई देशका कूटनीतिज्ञहरूले संयुक्त द्विपक्षीय समिति गठन, राजनीतिक परामर्श संयन्त्रको सुरुवात, कृषि सहयोग र कूटनीतिक तालिम अभिवृद्धि गर्ने सम्बन्धी सम्झौता तथा समझदारी पत्रमा हस्ताक्षर गरेका छन्। यसका साथै लगानी संरक्षण, दोहोरो कर मुक्ति र भिसा छुट सम्बन्धी आगामी सम्झौताहरूलाई छिटो टुङ्गोमा पुर्याउन पनि दुवै पक्ष सहमत भएका छन्। संयुक्त पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै मन्त्री सफादीले मध्यपूर्वमा जारी तनाव कम गर्ने र क्षेत्रमा स्थायित्व पुनर्बहाली गर्ने विषयमा पनि छलफल भएको जानकारी दिनुभयो। सो क्रममा उहाँले दुई राज्य समाधानप्रति भेनेजुएलाले देखाएको समर्थनको प्रशंसा गर्नुभयो। यसैगरी विदेश मन्त्री गिलले भेनेजुएलाका कार्यवाहक राष्ट्रपति डेल्सी रोड्रिगोइजको तर्फबाट जोर्डनको 80औं स्वतन्त्रता दिवसको अवसरमा शुभकामना सन्देश हस्तान्तरण गर्नुभयो। उहाँले भेनेजुएला जोर्डनका लागि दक्षिण अमेरिका र क्यारिबियन क्षेत्रको प्रवेशद्वार बन्न सक्ने उल्लेख गर्दै दुई राष्ट्रबीचको आर्थिक पूरकतामा जोड दिनुभयो। गिलले भेनेजुएलाको बजारमा जोर्डनको प्राविधिक विशेषज्ञता र व्यवसायहरूलाई आकर्षित गर्न आफूहरू उत्सुक रहेको बताउनुभयो। यो उच्चस्तरीय भेटघाट जोर्डनका विदेश मन्त्री सफादीले गत फेब्रुअरीमा गरेको काराकास भ्रमणको निरन्तरता स्वरूप भएको हो, जुन जोर्डनका कुनै पनि विदेश मन्त्रीले भेनेजुएलामा गरेको पहिलो भ्रमण थियो। टर्कीको एक पुनरावेदन अदालतले मुख्य विपक्षी दल रिपब्लिकन पिपुल्स पार्टी CHP का अध्यक्षलाई पदमुक्त गर्ने निर्णय गरेपछि राजधानी अंकारा र इस्तानबुलमा आइतबार हजारौं नागरिकहरूले विरोध प्रदर्शन गरेका छन्। प्रहरीले अंकारा स्थित CHP को मुख्यालयमा छापा मारेको थियो। सो क्रममा प्रहरीले पार्टी अधिकारीहरूलाई तितर बितर पार्न अश्रु ग्यास र रबरको गोली प्रहार गरेको थियो। प्रहरीले पार्टी अध्यक्ष ओजगुर ओजेललाई समेत भवनबाट बाहिर निकालेको थियो। भवनबाट बाहिरिएपछि ओजेल हजारौं समर्थकका साथ टर्कीको संसद भवनतर्फ अघि बढ्नु भएको थियो। संसद नजिकैको एक पार्कमा जम्मा भएको भिडलाई सम्बोधन गर्दै उहाँले अदालतको फैसला आफूहरूलाई मान्य नहुने घोषणा गर्नुभयो। यसैगरी इस्तानबुलका तीन मुख्य स्थानहरूमा पनि एकैसाथ प्रदर्शनहरू भएका छन्। उक्त प्रदर्शनमा विभिन्न मजदुर संगठन, व्यावसायिक संस्थाहरू र अन्य राजनीतिक दलका प्रतिनिधिहरूले समेत सहभागिता जनाएका छन्। प्रदर्शनकारीहरूले आफूहरू जनताको इच्छा, लोकतन्त्र र देशको भविष्य रक्षाका लागि सडकमा उत्रिएको बताएका छन्। गत बिहिबार पुनरावेदन अदालतले सन् 2023मा भएको पार्टीको महाधिवेशनमा प्रक्रियागत अनियमितता भएको भन्दै ओजेलको अध्यक्ष पदको चयनलाई बदर गर्ने फैसला सुनाएको थियो। अदालतले ओजेलको सट्टा उनका पूर्ववर्ती केमाल किलिचदारोग्लुलाई अन्तरिम नेताको रूपमा नियुक्त गरेको छ।
अब पालो खेल खबरको। भारतमा सुरु भएको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले विजयी सुरुवात गरेको छ। सोमबार गोवा स्थित जवाहरलाल नेहरू स्टेडियममा भएको खेलमा नेपालले भुटानलाई 1-0ले पराजित गरेको हो। नेपालका लागि पहिलो हाफमा गीता राणाले गरेको गोल नै निर्णायक बन्यो। उनले 23औं मिनेटमा गरेको प्रहार भुटानी खेलाडीले क्लियर गर्ने क्रममा डिफ्लेक्ट भएर गोल भएको थियो। नेपाल क्रिकेट संघ क्यानले 25 महिला खेलाडीलाई सेन्ट्रल कन्ट्याक्टमा समेटेको छ। क्यानले सोमबार 25 खेलाडीलाई 4 क्याटेगोरीमा समेट्दै ग्रेडिङ गरेको हो। जसअनुसार क्याटेगोरी एमा कप्तान इन्दु वर्मा, उपकप्तान पूजा महतो, पूर्व कप्तान रुबिना छेत्री र पूर्व उपकप्तान सीता राणा मगर छन्। क्याटेगोरी बीमा कविता कुँवर, मनिषा उपाध्याय र सम्झना खड्का छन्। बिन्दु रावल, कविता जोशी, रिया शर्मा र रुबी पोद्दार क्याटेगोरी सीमा छन्। डेभलपमेन्ट क्याटेगोरीमा अनु कडायत, अस्मिना कर्माचार्य, ईश्वरी विष्ट, काजल श्रेष्ठ, लक्ष्मी साउद, ममता चौधरी, रचना चौधरी, रोमा थापा, सावित्री धामी, साना प्रवीण, सीमाना केसी, सोनी पाखरिन, सुमन विष्ट र यशोदा विष्ट छन्। यसअघि 19 खेलाडीलाई सेन्ट्रल कन्ट्याक्टमा राखेको क्यानले यसपटक बढाएर 25 पुर्याएको हो। क्याटेगोरी एमा पर्ने खेलाडीहरूले मासिक 55,000, क्याटेगोरी बीमा पर्ने खेलाडीहरूले 40,000, क्याटेगोरी सीमा पर्ने खेलाडीहरूले 30,000 र डेभलपमेन्ट क्याटेगोरीमा पर्ने खेलाडीहरूले मासिक 25,000 पारिश्रमिक पाउनेछन्। सबै क्याटेगोरीमा पर्ने खेलाडीहरूको पारिश्रमिक 5,000का दरले बढेको छ। दक्षिण अफ्रिकाको केपटाउनमा आइतबार सम्पन्न म्याराथनमा अफ्रिकी भूमिकै अहिलेसम्मकै सबैभन्दा द्रुत गतिको दौडको नयाँ कीर्तिमान कायम भएको छ। यसै प्रतियोगिता मार्फत विश्व प्रख्यात धावक इलुड किपचोगेले आफ्नो 7 महादेशीय विश्व भ्रमणको औपचारिक सुरुवात गरेका छन्। जहाँ उनी 16औं स्थानमा रहे। अफ्रिकी भूमिमा आयोजना गरिएको यो म्याराथनमा इथियोपियाली धावकहरूको पूर्ण वर्चस्व रह्यो। पुरुष तथा महिला दुवै विधाको पोडियममा इथियोपियाली खेलाडीहरूले कब्जा जमाएका छन्। केपटाउन म्याराथनलाई एबट वर्ल्ड म्याराथन मेजर श्रृङ्खलामा समावेश गर्ने प्रयास भइरहेका बेला अनुकूल मौसमका कारण दुवै विधामा पुरानो कीर्तिमान भङ्ग भएको छ। पुरुषतर्फ इथियोपियाका मोहम्मद एसाले निर्धारित दूरी 2 घण्टा 4 मिनट 55 सेकेन्डमा पूरा गर्दै स्वर्ण पदक जिते। यो समय अफ्रिकी महादेशमा दौडिएको अहिलेसम्मकै तीव्र म्याराथन समय हो। उनले सन् 2024मै कायम भएको 2 घण्टा 8 मिनट 16 सेकेन्डको अघिल्लो कीर्तिमानमा ठूलो सुधार गरेका छन्। प्रतियोगितामा इथियोपियाकै इहुनी लिन एदाने 2 घण्टा 4 मिनट 59 सेकेन्डका साथ दोस्रो र केन्याका कालिपुस लोम्बाई 2 घण्टा 5 मिनट 6 सेकेन्डका साथ तेस्रो भए। आयोजकका अनुसार पहिलो 10 स्थानमा रहेका सबै धावकहरूले पुरानो कीर्तिमानलाई उछिनेका छन्। त्यस्तै महिलातर्फ इथियोपियाकी डेरा डिडा यामी 2 घण्टा 23 मिनट 18 सेकेन्डका साथ पहिलो भइन्। उनलाई पछ्याउँदै इथियोपियाकै मेस्तावुद फिकिर र वाग्नेस अमारी क्रमशः दोस्रो र तेस्रो स्थानमा रहे। शीर्ष तिनैजनाले पुरानो कोर्स रेकर्ड भङ्ग गर्न सफल भए। विश्वका महान म्याराथन धावक 41 वर्षीय इलिउड किपचोगेले 2 घण्टा 13 मिनट 29 सेकेन्डमा दौड पूरा गर्दै 16औं स्थान हासिल गरे। किपचोगेले आगामी 2 वर्षभित्र विश्वका साथै महादेशमा म्याराथन पूरा गर्ने लक्ष्यका साथ इलिउड वर्ल्ड टुर अभियान सुरु गरेका छन्। यस अभियानको मुख्य उद्देश्य मानिसहरूलाई स्वस्थ जीवनशैलीका लागि प्रेरित गर्नु र दौडका माध्यमबाट विश्वलाई जोड्नु रहेको उनको आधिकारिक वेबसाइटमा उल्लेख गरिएको छ। किपचोगेको विश्व भ्रमणको अर्को चरण जुलाई 12मा ब्राजिलको पोर्टो एलेग्रे म्याराथन र अक्टोबर 11मा अस्ट्रेलियाको मेलबर्न म्याराथनबाट अघि बढ्नेछ। उत्तर अमेरिका, एसिया, युरोप र अन्टार्क्टिकाका दौडहरूको तालिका भने तय हुन बाँकी छ। यसअघि गत नोभेम्बरमा भएको न्युयोर्क सिटी म्याराथनमा किपचोगे 17औं स्थानमा रहेका थिए। फिफा विश्वकप 2026का लागि स्पेनको अन्तिम टोली घोषणा भएको छ। घोषित टोलीमा रियल म्याड्रिडका कुनै पनि खेलाडी परेका छैनन्। विश्वकप इतिहासमा पहिलो पटक स्पेनको टोलीमा रियल म्याड्रिडका एकजना पनि खेलाडी नपरेका हुन्। चोटका कारण डानी कार्बाजाल बाहिर छन् भने डिन हुइसिन पनि अन्तिम टोलीमा अटाएनन्। यता लालिगा च्याम्पियन बार्सिलोनाबाट पनि सबैभन्दा धेरै 8 खेलाडी टोलीमा परेका छन्। चोटका कारण केही समय मैदान बाहिर रहेका लामिन एमाल टोलीमा परेका छन्। उनी पूर्ण रूपमा फिट नभए पनि विश्वकपसम्म ठिक हुने अपेक्षा गरिएको छ। केही रिपोर्ट अनुसार उनले सुरुवातका 2 खेल गुमाउन सक्ने सम्भावना छ। यस सिजन लामिन एमालले लालिगामा 16 गोल र 11 असिस्ट गर्दै उत्कृष्ट प्रदर्शन गरेका छन्। स्पेनका प्रशिक्षक लुइस डे ला फुन्तेले टोलीका केही खेलाडीमा फिटनेस समस्या भए पनि पहिलो खेलसम्म सबै उपलब्ध हुने विश्वास व्यक्त गरेका छन्। युरोपियन च्याम्पियन स्पेन समूह एचमा रहेको छ, जहाँ उसले केप भर्डे, साउदी अरेबिया र उरुग्वेसँग प्रतिस्पर्धा गर्नेछ। स्पेनलाई यसपटक उपाधिको प्रमुख दावेदार मध्ये एक मानिएको छ। नेपालकी पलेसा गोवर्धनले 11औं एसियाली पारा तेक्वान्दो प्रतियोगितामा सोमबार काँस्य पदक जितेकी छन्। मंगोलियाको उलान बटारमा भएको प्रतियोगिताको K44 क्याटेगोरीको महिला 57 केजी मुनि पलेसाले काँस्य जितेकी हुन्। पहिलो चरणमा बाई पाउँदै पलेसा सोझै सेमी फाइनलमा प्रवेश गरेकी थिइन्। सेमी फाइनलमा पलेसा इरानकी जहरा रहिमीसँग पराजित भएपछि काँस्यमा सीमित भएको टोली प्रशिक्षक कविराज नेकी लामाले जनाएका छन्। K44 category अन्तर्गत पुरुष 63 केजी मुनि अमिर ब्लोन र महिला 47 केजी मुनि रेणु तामाङ पहिलो चरणमै पराजित भए। दुवै इरानी खेलाडीसँग चुके। अब अमिर र रेणु उलान बटारमै मंगलबारदेखि हुने आइची नागोया एसियाली पारा तेक्वान्दोको छनौट प्रतियोगितामा सहभागी हुनेछन्। विजेता र उपविजेता एसियाली पारा तेक्वान्दोका लागि छनौट हुनेछन्। पलेसा भने छनौट प्रतियोगितामा सहभागी हुने छैनन्। पलेसा विश्व र्याङ्किङका आधारमा एसियाली पारा तेक्वान्दोका लागि छनौट भइसकेकी छन्।
भारतको मुम्बईमा सम्पन्न अन्तर्राष्ट्रिय स्ट्रिट डिफेन्स प्रतियोगितामा नेपाल च्याम्पियन बनेको छ। अन्तर्राष्ट्रिय जित कुण्डो मार्शल आर्ट एसोसिएसनद्वारा आइतबार आयोजित प्रतियोगितामा नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै विभिन्न तौल समूहमा स्वर्ण र रजत पदक जित्दै टोलीलाई उपाधि दिलाएका हुन्। पुरुषतर्फ विजय थापाले 50देखि 55 केजी, अमित थापाले 55देखि 60 केजी, सलिल थापाले 50 केजी मुनि, सुशान्त चौधरीले 60देखि 65 केजी, सञ्जीव माझीले 65देखि 70 केजी तथा पीताम्बर मगरले 70 केजी माथि तौल समूहमा स्वर्ण पदक जिते। विवेक थापाले 60देखि 65 केजी तौल समूहमा रजत पदक हात पारे। महिलातर्फ निजला मगरले 45 केजी मुनि, निलम कोइरालाले 45देखि 50 केजी, फुल ग्याल्मो तामाङले 55देखि 60 केजी तथा जमुना विकेले 60देखि 65 केजी तौल समूहमा स्वर्ण पदक जिते। सारिका नेपालीले 50देखि 55 केजी तौल समूहमा रजत पदक जितिन्। प्रतियोगिताको निर्णायक मण्डलमा शिवबहादुर थापा प्रमुख जुरीका रूपमा रहेका थिए। यस्तै दक्षिण एसियाली रेफ्री दिपेन्द्र श्रेष्ठ, कुमार बस्नेत र नवराज दनुवारले पनि निर्णायकको भूमिका निर्वाह गरेका थिए। नेपालको यो सफलताले अन्तर्राष्ट्रिय मञ्चमा नेपाली मार्शल आर्टको प्रतिष्ठा थप उँचो बनाएको छ। सिन्धुलीका दीप थिङलाई दोहोरो उपाधि चुमाउँदै जननायक बीपी कोइराला बागमती प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिता 2083 को पहिलो संस्करण सम्पन्न भएको छ। दीपले पुरुष एकल र अन्डर 15 तर्फको उपाधि जिते। उनले पुरुष एकलतर्फको फाइनलमा काठमाडौँका सक्षम ढकाललाई पराजित गरे। वसुन्धरा स्थित फिटनेस पार्क ब्याडमिन्टन एकाडेमीमा भएको उक्त स्पर्धामा ललितपुरका सचिन डङ्गोल र सुमन साक्य संयुक्त रूपमा तेस्रो भए। यसैगरी दीपले अन्डर 15 तर्फको उपाधि पनि जिते। उक्त स्पर्धाको फाइनलमा उनले ललितपुरका रिजन मगरलाई पराजित गरे। उक्त स्पर्धामा चन्द्रगिरीका विप्लव खड्का र किर्तिपुरका समानता भद्र बज्राचार्यले संयुक्त रूपमा तेस्रो स्थान हासिल गरे। यसैगरी सिनियर 50 वर्षमाथि डबल्सतर्फको उपाधि काठमाडौँका प्रेम खले र सुभाष श्रेष्ठको जोडीले जित्यो। उक्त जोडीले फाइनलमा काठमाडौँकै साङ्गे शेर्पा र सूर्य स्याङतानको जोडीलाई पराजित गर्यो। उक्त स्पर्धामा ललितपुरका श्याम गुरुङ र देवान सिंह राई तथा काठमाडौँका सुनिल बज्राचार्य र विकास साक्यको जोडी संयुक्त रूपमा तेस्रो भए। यसैगरी जुनियर अन्डर 13 गर्ल्सतर्फको उपाधि काठमाडौँकी अजारेनका शेरचनले जितिन्। उनले फाइनलमा रामेछापकी अश्रुति कार्कीलाई हराइन्। उक्त स्पर्धामा काठमाडौँकी खुसबु थापा मगर र सुजाता मगर संयुक्त रूपमा तेस्रो भएका छन्। यसैगरी पुरुष डबल्सतर्फको उपाधि सिन्धुलीका सनम खपाङ्गी र धादिङका लक्ष्मण मल्ल ठकुरीको जोडीले जित्यो। उक्त जोडीले फाइनलमा धादिङका ईश्वर थापा मगर र राम मल्लको ठकुरीको जोडीलाई हरायो। उक्त स्पर्धामा चितवनका विधान गुरुङ र भक्तपुरका रेशोद सुवाल तथा ललितपुरका सचिन डङ्गोल र भुवन श्रेष्ठको जोडी संयुक्त रूपमा तेस्रो भए। जननायक बीपी कोइराला स्मृति ट्रस्ट काठमाडौँद्वारा आयोजित प्रतियोगिताका विजयी खेलाडीहरूलाई एक समारोहका बीच पुरस्कार वितरण गरियो। विजयी खेलाडीलाई बीपी कोइराला स्मृति ट्रस्टका कार्यकारी निर्देशक राजेन्द्र पराजुली, ट्रस्टका महासचिव एवं पूर्व संविधान सभा सदस्य रामचन्द्र पोखरेल लगायतले पुरस्कार वितरण गरे। आयोजक संस्थाका निर्देशक पराजुलीले बीपी कोइराला स्मृति ट्रस्टले खेलकुद क्षेत्रको विकासका लागि विभिन्न गतिविधि सञ्चालन गर्दै आएको बताए। उनले आगामी दिनमा पनि यो प्रतियोगितालाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गरे। प्रतियोगितामा 13 जिल्लाका 120 जना खेलाडी सहभागी थिए। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले तनावले शरीरका कुन कुन अङ्गमा कसरी असर गर्छ यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। तनाव केवल मनको अवस्था होइन, यो शरीरभित्र चल्ने रासायनिक उथलपुथल पनि हो। जब तनाव बढ्छ, शरीरमा स्ट्रेस हर्मोन कोर्टिसोलको मात्रा असन्तुलित हुन्छ र यसको असर मुटुदेखि मस्तिष्क, फोक्सो, पाचन प्रणाली र हड्डीसम्म पर्न थाल्छ। चिकित्सकहरूका अनुसार दीर्घकालीन तनावले शरीरको रोगसँग लड्ने क्षमता कमजोर बनाउनुको साथै हृदयघात, स्मरण शक्ति कमजोर हुने, सास फेर्न गाह्रो हुने र हड्डी खिने जोखिम समेत बढाउँछ। मनोचिकित्सक डाक्टर सगुन बल्लभ पन्तका अनुसार जब हामी तनावमा हुन्छौँ, हाम्रो मस्तिष्कमा रहेको पिट्युटरी ग्रन्थीले कोर्टिसोल रासायनिक पदार्थको उत्पादनलाई बढाउँछ। यसलाई स्ट्रेस हर्मोन पनि भन्ने गरिन्छ। अर्थात् हाम्रो तनाव बढाउनुमा यही हर्मोनको भूमिका हुन्छ। पन्तका अनुसार कोर्टिसोल हर्मोन सम्पूर्ण रूपमै खराब भने होइन, यो शरीरका लागि जरुरी हर्मोन हो। मुटुको चाल, खाना पच्ने प्रक्रिया, शरीरमा चिनीको व्यवस्थापन, थाइराइडको व्यवस्थापनमा यही हर्मोनले काम गरिरहेको हुन्छ। तर जब यो धेरै वा थोरै उत्पादन हुन्छ, त्यसले समस्या निम्त्याउँछ। खास गरी तनाव प्रतिक्रियाका लागि यही हर्मोन जिम्मेवार मानिन्छ। यसरी हामी तनावको स्थितिमा हुँदा शरीरभित्रको रासायनिक प्रतिक्रिया नै खलबलिन पुग्छ। कोर्टिसोलको बढोत्तरीले गर्दा हाम्रो शरीरको रोगसँग लड्ने क्षमता कमजोर हुन पुग्छ। यसले भाइरल संक्रमणको जोखिम पनि बढाइदिन्छ। तनावले हाम्रो शरीरका हरेक अङ्गमा असर गर्ने डाक्टर पन्त बताउनुहुन्छ। मुटुमा तनावको असर। तनाव बढ्ने बित्तिकै शरीरमा तनाव हर्मोन कोर्टिसोल र एड्रेनालाइनको स्तर बढ्न थाल्छ। यी दुईको स्तर बढ्नु भनेको मुटुका लागि राम्रो सङ्केत होइन। नकारात्मक भावना बढ्दै जाँदा यी हर्मोनको चाप र रगतको माध्यमबाट सम्पूर्ण शरीरमा सञ्चार गर्न थाल्छ। शरीरका अन्य अङ्गमा विशेष गरी मुटुलाई असर गर्छ। यी हर्मोन बढेपछि मुटुको धड्कन बढ्न थाल्छ र रक्तनली साँघुरो हुन थाल्छ। फलस्वरूप रक्त प्रवाह प्रभावित हुन थाल्छ। यसबाहेक हर्मोनको प्रभावले रगतमा चिनीको मात्रा पनि बढाउँछ। तनाव दैनिक हुन्छ, हप्तौं, महिनौ र त्यस समयभन्दा बढी समयसम्म रहिरहन्छ भने त्यो दीर्घ तनाव हो। दीर्घ तनावले अप्रत्यक्ष रूपमा रक्तचाप बढाइराख्छ।
मुटुका धमनीहरू सुनिन्छन्। यसो हुँदा ती साँगुरो हुन्छन् र मुटुको चालमा अनियमितताको समस्या देखा पर्छ। मुटुमा हुने विद्युतीय गतिविधिलाई खलबलाउँछ, जसले गर्दा मुटुमा रगत राम्रोसँग पम्प हुन पाउँदैन। तनावले दीर्घरोग नभएकाहरूको मुटुमा उत्तेजना ल्याएर मुटुको गति अनियमित बनाउँछ। अब कल्पना गर्न सकिन्छ, झन पहिलेबाटै मुटु रोगको जोखिम मानिने दीर्घरोग, मधुमेह, उच्च रक्तचाप र कोलेस्टेरोल छ भने अत्याधिक र लगातार तनावले कस्तो असर पार्ला। यी समस्याबाट गुज्रिरहेका व्यक्तिमा हृदयघातको जोखिम बढाउँछ, किनकि यही दीर्घरोगका कारण पहिले नै केही मात्रामा कोरोनरी धमनीमा मासुको केही डल्लो जमेर त्यो भाग साँगुरिएको हुन्छ। यस्तोमा बोसोको डल्लोले केही मात्रामा पहिले नै जमेको अवस्थामा छ भने तनाव हर्मोन बढेर रगत सञ्चार हुने बाटो नै बन्द गरिदिएर अचानक हृदयघात हुन सक्छ। जसलाई उच्च रक्तचाप, मुटु रोग र मधुमेह छैन, उनीहरूमा पनि लगातार तनावले एड्रेनालाइन हार्मोनको प्रभाव अत्याधिक बढी हुन्छ। हर्मोनको गडबडले गर्दा मुटुको कार्य सन्तुलनमा राख्ने विद्युतीय तरङ्गमा गडबड र मुटु रोग ल्याउन सक्छ। फोक्सोमा तनावको असर। तनावले फोक्सोलाई प्रत्यक्ष रूपमा असर गर्दैन। फोक्सोका आफ्नै रोग, संक्रमण वा संरचनात्मक समस्या नहुँदा पनि तनावका कारण सास फेर्न गाह्रो हुने, उकुस मुकुस हुने, सास अड्किने वा छाती भारी हुने जस्ता लक्षणहरू भने देखिन सक्छन्। यो किनभने श्वास प्रश्वास प्रक्रियालाई नियन्त्रण गर्ने मुख्य केन्द्र मस्तिष्कमा रहेको श्वास केन्द्र हो। यो केन्द्रले स्वतः सास फेर्ने काम गर्छ, जसले निद्राको बेलामा पनि निरन्तरता दिइरहन्छ। यसबाहेक हामीले चाहेर सास लामो वा छोटो बनाउन पनि सक्छौँ। तनाव, चिन्ता वा एन्जाइटी डिसअर्डरले यो केन्द्रमा असर पारेर सासको गति र गहिराईमा परिवर्तन ल्याउँछ। फलस्वरूप फोक्सो पूर्ण रूपमा स्वस्थ हुँदा पनि व्यक्तिलाई सास नपुगेको, गुम्सिएको, छातीमा दबाव जस्तो अनुभव हुन्छ। विशेष गरी बन्द कोठामा, भिडभाडमा, उचाइमा वा निद्रा नलागेको बेला यो समस्या बढी देखिन्छ। लामो समयसम्म तनावमा रहेका व्यक्तिमा यो हाइपरभेन्टिलेसन सिन्ड्रोमसम्म पुग्न सक्छ, जसमा छिटो छिटो सास फेर्ने, हातखुट्टा झमझम गर्ने, चक्कर लाग्ने र कहिलेकाहीँ इमर्जेन्सीमा पुग्ने अवस्था पनि सिर्जना हुन्छ। लङ फङ्सन टेस्ट गर्दा फोक्सोको कार्यक्षमता पूर्ण रूपमा नर्मल देखिन्छ। अक्सिजन लेभल पनि ठिक हुन्छ, तर मस्तिष्कबाट फोक्सोलाई जाने सन्देशमा तनावले गडबडी गरिदिन्छ। अप्रत्यक्ष प्रभाव। लामो समयको तनावले रोग प्रतिरोधी प्रणाली कमजोर बनाउँछ, जसले संक्रमणको जोखिम बढाउँछ। यसले दम, एलर्जी रिएक्सनलाई बढावा दिन्छ र मुटु सम्बन्धी समस्या भएकाहरूमा फोक्सोलाई थप प्रभावित पार्न सक्छ। तनावले निद्रा बिगार्छ, हार्मोन सन्तुलन बिगार्छ र यसले अप्रत्यक्ष रूपमा फोक्सोको स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। संक्षेपमा, तनावले फोक्सोलाई प्रत्यक्ष क्षति गर्दैन, तर मस्तिष्कको श्वास नियन्त्रण प्रणाली मार्फत शारीरिक लक्षणहरू उत्पन्न गर्छ र विद्यमान फोक्सो सम्बन्धी समस्याहरूलाई झन बढाउँछ। नियमित तनाव व्यवस्थापन, योग, ध्यान र आवश्यक परे मनोवैज्ञानिक सहयोगले यस्ता लक्षणहरूबाट राहत मिल्न सक्छ। पाचन प्रणालीमा तनावको असर। तनावले पेट र पाचन प्रणालीमा पनि प्रत्यक्ष असर पार्छ। मस्तिष्कले खाना पचाउन पाचन प्रणालीलाई सक्रिय पार्ने भएकाले तनाव बढ्दा पेटमा एसिडको उत्पादन बढ्छ, जसले पेट दुख्ने, बान्ता हुने, झाडा पखाला लाग्ने जस्ता समस्या निम्त्याउँछ। पेट र मस्तिष्कबीच न्युरो इन्डोक्राइन र प्रतिरक्षा मार्गबाट निरन्तर सञ्चार हुने भएकाले एकमा समस्या भए अर्कोमा पनि प्रभाव पार्छ। लामो समयसम्म पाचन सम्बन्धी समस्या भएमा डिप्रेसन र एन्जाइटी जस्ता मानसिक रोगहरू देखा पर्न सक्छन्। तनावकै कारण इरिटेबल बोवेल सिन्ड्रोम जस्ता रोगहरू पनि हुन सक्छन्। यसबाट बच्न फाइबरयुक्त तथा प्रोबायोटिक खानेकुरा खाने, नियमित व्यायाम गर्ने, दैनिक दिनचर्या व्यवस्थित राख्ने, सकारात्मक सोच राख्ने र मनको कुरा अरूसँग सेयर गर्ने बानी बसाल्नुपर्छ। स्मरण शक्तिमा तनावको असर। गम्भीर तथा दीर्घकालीन तनावले स्मरण शक्तिलाई निकै हानि पुर्याउँछ। यसले एकाग्रता र ध्यान केन्द्रित गर्ने क्षमतालाई कमजोर बनाउँछ, जसकारण नयाँ जानकारी सम्झन र सिक्न गाह्रो हुन्छ। निरन्तर तनावले हिप्पोक्याम्पसलाई प्रभावित पार्छ, जहाँ कोर्टिसोल हर्मोनको उच्च स्तरले यसको आकार घटाउँदै लग्छ र नयाँ स्मृति बनाउने तथा पुराना सम्झनाहरू झिक्ने क्षमता घटाउँछ। यसबाहेक तनावले एमिगडालालाई बढी सक्रिय बनाएर नकारात्मक घटनाहरूलाई बलियोसँग सम्झिराख्छ भने सकारात्मक अनुभवहरूलाई सजिलै बिर्सिन्छ। दीर्घकालीन तनावले न्युरोजेनेसिस अर्थात् नयाँ न्युरोन जन्मने प्रक्रियालाई रोक्छ र सिनेप्टिक प्लास्टिसिटी न्युरोन बीचको जडानलाई कमजोर बनाउँछ, जसले समग्र सिक्ने र स्मरण गर्ने क्षमतालाई नै घटाउँछ। हड्डीमा तनावको असर। दीर्घकालीन तनावले हड्डीमा प्रत्यक्ष र उल्लेखनीय असर पार्छ। तनाव बढ्दा शरीरमा कोर्टिसोल स्ट्रेस हर्मोनको स्तर निरन्तर उच्च रहन्छ, जसले हड्डी बनाउने कोशिकाहरू अस्टियोब्लास्टको उत्पादन घटाउँछ र हड्डीको कोशिकाहरू अस्टियोक्लास्टलाई बढी सक्रिय बनाउँछ। फलस्वरूप हड्डीको घनत्व घट्ने, कमजोर हुने र अस्थिरता बढ्ने समस्या देखिन्छ। यसबाहेक दीर्घकालीन तनाव र डिप्रेसनले एस्ट्रोजन, टेस्टोस्टेरोनको उत्पादन पनि कम गर्छ, जुन हड्डीको स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। यी हर्मोनहरू कम हुँदा हड्डीको निर्माण प्रक्रिया कमजोर हुन्छ। तनावले मांसपेशीहरूलाई पनि कमजोर बनाउने भएकाले हड्डीमा थप चाप पर्छ। विशेष गरी वृद्ध अवस्थामा वा पहिलेदेखि नै हड्डी कमजोर भएका व्यक्तिहरूमा दीर्घकालीन तनावले अस्टियोपोरोसिस, हड्डी खिने समस्याको जोखिमलाई निकै बढाउँछ। समग्र प्रभाव। तनावले मानसिक मात्र होइन, शारीरिक स्वास्थ्य समस्या पनि निम्तिन्छ। तनाव लिँदा प्रत्यक्ष र अप्रत्यक्ष रूपमा शरीरको हरेक अङ्गमा असर गर्छ।
जब हामी तनावमा हुन्छौँ, हाम्रो मस्तिष्कमा रहेको पिट्युटरी ग्रन्थीले स्ट्रेस हर्मोन कोर्टिसोलको रासायनिक पदार्थको उत्पादनलाई बढाउँछ। कोर्टिसोलले हाम्रो शरीरको सबै नियमित प्रक्रियामा प्रत्यक्ष भूमिका खेल्छ। यसले मुटुको चाल, खाना पच्ने प्रक्रिया, सुगरको व्यवस्थापन र थाइराइडको व्यवस्थापनमा असर गर्छ। यसबाहेक दीर्घकालीन तनावले उच्च रक्तचाप, मुटु रोग, मधुमेह, मोटोपन, डिप्रेसन वा चिन्ता सम्बन्धी विकार, छाला सम्बन्धी समस्या र महिनावारीको समस्या पनि निम्त्याउन सक्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत तनावले शरीरका कुन कुन अङ्गमा कसरी असर गर्छ यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।